यो सेक्सुअल अब्सेसन्सहरू धेरै देख्छु कि अचेल मैले। सेक्सुअल अब्सेसनहरू जस्तो कोही नजिकको मान्छे अथवा अब जो प्रति होइन त्यो किसिमको विचारहरू हाडनाता होला होइन, अथवा आफ्नै उहरूमा पनि त्यस्तो विचारहरू आइराख्ने कि, अथवा त्यो मात्रै नभएर बाटोमा हिँड्ने बेला जोसँग आँखा जुधेर कुरा हुन्छ त्योप्रति विचार आइहाल्ने, त्यसपछि मान्छेहरू त्यो I contact गरेर कुरै गर्न नसक्ने हुन्छ कि। अनि उहाँहरूलाई लाग्छ कि मैले कोहीसँग I contact गरेर कुरा गरेँ भने मलाई त्यो विचार आइहाल्छ अनि उसले थाहा पाउँछ होला होइन, ओहो यो त यस्तो यस्तो सोच्दो रहेछ होइन भन्ने गिल्ट फिल गर्ने, अथवा अब यो प्रति मेरो यस्तो विचार नआउनु पर्ने अनि यस्तो मैले सोचिरहेको छु म त खत्तम मान्छे भएँ, म त पापी हुँ भनेर आफूलाई आफूलाई होइन कर्स गर्ने, त्यसले गर्दा झन् होइन मान्छे डिप्रेसनमा जाने त्यो किसिमको पनि छ कि। कहिलेकाहीँ यो अब्सेसिभ जुन छ नि यसमा चाहिँ डिलुजन्सहरू, भ्रमहरू, साइकोटिक बिहेभियरहरू भएर सिजो अब्सेसिभ डिसअर्डर पनि हुन जान्छ कि, त्यो अलिक अझ कडा खालको हुन्छ। यो सेक्स चरम उत्कर्ष, अर्ग्याजम, यो घाँस बाँस कपास जस्तै सहवास पनि नेसेसरी छ भन्ने चाहिँ भन्दा पनि होइन के पनि होइन भनेर अलिकति साइड लगाउने चलन पनि छ कि, यो इस्युलाई खुलेर कुरा गर्न नखोज्ने। त्यसले गर्दा चाहिँ त्यो जुन दबिएको यौन इच्छा होइन, अतृप्त यौन इच्छाहरूले गर्दा मानसिक समस्याहरू ल्याउने चान्स चाहिँ एकदम हाई हुन्छ। एन्जाइटीहरू, इरिटेबल हुने मान्छे होइन, शङ्कालु हुने अथवा निद्रा नपर्ने, त्यो चान्स चाहिँ एकदम हाई हुन्छ। त्यो सेक्सुअल फुलफिलमेन्ट डिजायर चाहिँ त्यसलाई होइन स्वस्थ यौन क्रिया एकदम इम्पोर्टेन्ट कुरा हो। तपाईँको यो बाइपोलर मेनियामा गएको बेला मान्छेले खतरा सिर्जनाहरू गर्ने होइन, पोएमहरू लेख्ने, ड्रइङहरू गर्ने होइन, दामी म्युजिक कम्पोज गर्ने, गीत बजाउने। तपाईँको यो बाइपोलर डिसअर्डर कहिले कसै कसैलाई त यो एकदम वरदान जस्तो साबित हुन्छ कि। कतिपय हाम्रो सेलिब्रिटीहरू जुन छन् नि, हजुरले खोज्नुभयो भने भेट्नुहुन्छ कि, ठुल्ठुलो एकदम सिङ्गरहरू, आर्टिस्टहरू होइन, के भन्छ यो नोबेल लेख्ने राइटरहरू होइन, उनीहरू बाइपोलरहरू देखिन्छ कि। तर के हुन्छ भनेपछि त्यो इनर्जी जुन छ नि होइन, त्यो मेटाबोलिजम हाई हुन्छ, त्यो मान्छे फ्याटिक भइहाल्छ कि, त्यो लेभलको इनर्जीमा त बडीले काम गर्न सक्दैन नि त। र होइन जस्तो त्यो फेरि सर्टेन टाइममा होइन त्यो जुन बाइपोलारिटी छ नि त्यो अर्को पोलमा जान बित्तिकै सिभियर डिप्रेसनमा पुग्यो भने त्यो इनर्जीको मान्छे अर्को इनर्जीमा पुग्न साथ होइन तपाईँलाई कस्तो हुन्छ, अब जिन्दगी बर्बाद भयो, यस्तो थिएँ म, ऊ थिएँ, अब कसरी बाँच्ने, के गर्ने, मर्ने, सुसाइडल के। बाइपोलर पेसेन्टहरूमा होइन सुसाइडल हुने चान्स एकदम हाई हुन्छ।
म यहाँहरूलाई हाम्रो आजको अतिथिलाई निमन्त्रणा गर्नु अघि अन्तिम समय हेर्नु हुन अनुरोध गर्दछु, किनकि अन्तिममा हामीले धेरै महत्त्वपूर्ण कुराकानी गरेका छौँ। हामीले आज बाइपोलर डिसअर्डरसम्म पुगेका छौँ र कति हामीले यो छोटो समयमा कभर गर्न सक्छौँ त्यति गरेका छौँ। र साथै रियल स्टोरी टाइमलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यहाँहरूले यति धेरै माया गर्नुभएको छ, यहाँहरूले जति सब्सक्राइब गर्नुहुन्छ त्यति हामी अझै अतिथिहरू माझ पुग्न सक्छौँ र कार्यक्रमको गुणस्तर अझै बढ्दै जान्छ। यहाँहरूले कुन अतिथिलाई हेर्न चाहनुहुन्छ पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला, किनकि हामी यहाँहरूले भन्नुभएको अतिथिहरू माझ पुग्दैछौँ। छिटै हामी उहाँहरूलाई कार्यक्रममा निमन्त्रणा गर्छौँ। आजका हाम्रा विज्ञ अतिथि मानसिक रोग विज्ञ डाक्टर अरविन्द भुसालसँग आज हामी कुराकानी गर्छौँ। आजको रियल स्टोरी टाइम अन्तिम समय हेर्नुहोला। आउनुहोस् अब आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। डाक्टर साहब नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
पहिला सर्वप्रथम होइन हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो। म लगायत हाम्रो टिम हजुरलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
हजुर, म पनि के अरे यो मेन्टल हेल्थ सम्बन्धी कुरा गर्नलाई होइन, मेन्टल अवेरनेस बढाउनलाई जुन पहल कदमी लिनुभयो तपाईँले, त्यसलाई सम्झिनु भयो, त्यसको लागि पनि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, तपाईँको टिमलाई।
हजुर, आराम हुनुहुन्छ डाक्टर साहब?
एकदम एकदम ठिक छ। हजुर ठिकै हुनुहुन्छ?
हजुर हजुर, म पनि ठिक छु। आराम हुनुहुन्छ भन्दाखेरि अँ ठिक छु भन्ने हामीलाई बानी पर्या हो कि साँच्चीकै हामी ठिक छौँ डाक्टर साहब?
त्यो है हो, एउटा यो जस्तो ह्याबिट पनि भयो कि बानी पर्ने, जति बेला भेट्यो भने चिया खानुभयो भन्छ नि मान्छेहरू होइन, अब it's time to take lunch होइन, लन्च खाने बेला भयो कि होइन, जति बेला पनि चिया खानुभयो भने जस्तो ठिक हुनुहुन्छ भनेर सोध्ने। तर यसले जुन हामी सोध्ने गर्छौँ नि त्यो पनि एउटा एकदम राम्रो जस्तो लाग्छ कि, किनभने कसैप्रति त्यो केयर होइन हामी जुन देखाइरहेछौँ नि, कस्तो हुनुहुन्छ, ठिकै छ होइन भनेर भन्दाखेरि कहिलेकाहीँ अप्ठ्यारो भएको मान्छेले होइन मलाई गाह्रो छ, केही अलि अप्ठ्यारो भएको छ भनेर केही कुरा सेयर गर्न पाउने भयो नि त एउटा।
त्यो चाहिँ कमै हुन्छ है, मलाई त सन्चै छैन भनेर चाहिँ कमै भनिन्छ, अथवा मैले चाहिँ सुनेको छैन।
कम हुन्छ। जनरली यस्तो हुन्छ कि अब फिजिकल प्रब्लम भइरहेको बेला चाहिँ मान्छेले भनिहाल्छन् हेर्नु होइन, होइन टाउको दुखिरहेको छ, ज्वरो आएको छ, रुगाखोकी लागेको छ होइन, ठिकै हुनुहुन्छ भन्दा पनि होइन अलि अप्ठ्यारै छ, अलिक बिरामी बिरामी छु भन्नु भने हुन्छन्।
हो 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 हो।
तर जस्तो इमोसनको कुराहरू होइन, थट्सको कुराहरू अथवा कुनै बिहेभियरल इस्युजहरू जुन हुन्छ नि, जो मेन्टल हेल्थसँग रिलेटेड कुराहरू, त्यो कुराहरू चाहिँ भनिँदैन कि। अब जनरली त्यो कुराहरू बुझिँदैन नि त, ठिक हुनुहुन्छ भन्दाखेरि फिजिकल ठिक होइन कुरालाई मात्रै हामी बुझ्छौँ नि त। त्यो भएर हजुरले भन्नु खोज्नुभएको अलि ठिकै छ, के नभएको कुरामा भन्ने कारण चाहिँ त्यो होला जस्तो लाग्छ।
हजुर, अब फेरि अर्कोचोटि सोधेँ, हजुर आराम हुनुहुन्छ साँच्चीकै वाला?
म साँच्चैकेवाला आराम छु।
हजुर, अब आजको हाम्रो टपिकमा जानु अगाडि सुरु गर्नु अगाडि म हजुरलाई अलिकति ओसिडी भनेको के हो बाट चाहिँ, किनभने यसमा धेरै मान्छेलाई कन्फ्युजन पनि छ, क्युरियस पनि हुनुहुन्छ, त्यसपछि चाहिँ अनि हामी अझै यसमा इनडेप्थ जाने।
Okay, OCD, obsessive compulsive disorder भन्छ होइन। यसमा के छ भने नाममै छ कि अब्सेसन र कम्पल्सनको कुरा भयो नि त। अब्सेसन भने चाहिँ रिकरेन्ट थट्सहरू, हाम्रो मनमा विचारहरू आइरहेको छ, रिपिटेटिभली आइरहेको छ कि। सो हामीले कन्ट्रोल गर्न खोज्दा पनि यो विचार गलत हो होइन, यो विचार नआउनु पर्ने हो, नआओस् भनेर रोक्न खोज्दा पनि आइहाल्ने कि होइन, अब्सेसन्स भने त्यो भयो। र त्यो विचारलाई कम गर्नलाई गरिने केही व्यवहारहरू, बानीहरू, कामहरू, त्यो चाहिँ कम्पल्सन्स भयो कि। त्यही भएर सधैँभरि अब्सेसन र कम्पल्सन दुइटै हुनुपर्छ भन्ने पनि छैन, कहिलेकाहीँ अब्सेसन्स मात्रै पनि हुनसक्छ होइन। जस्तो हामीलाई थाहा छ राम्रोसँग होइन, यसरी साबुन लगाएर सर्टेन 30 सेकेन्ड 1 मिनट जति हात धोयो भने हात सफा हुन्छ भन्ने थाहा हुन्छ होइन, हात धोइन्छ भने होइन। तर अब्सेसिभ कम्पल्सिभ डिसअर्डर ओसिडीको बिरामीहरूलाई चाहिँ त्यो हात धुन त्यति धोएर चाहिँ उहाँलाई सफा भए जस्तो त लाग्छ, तर फेरि मनमा विचार आइहाल्छ कि होइन, अझै फोहोर छ कि केही रोग लागिहाल्ने कि मलाई, फेरि धुन्छु होइन भनेर धारा छोड्न सक्नुहुन्न क्या उहाँले। अनि त्यो धुने बेला पनि जस्तो के रिचुअल्सहरू गर्ने हुन्छ कि, काउन्टिङ गर्ने होइन, यसो प्याटर्न वाइज धुने, यसो यसो होइन, यताबाट उ गर्ने एउटा आफ्नो प्याटर्न, र त्यसमा चाहिँ 1 2 3 4 5 भन्दै अब 5सम्म पुऱ्याएर फेरि अर्को प्याटर्न गर्ने कि होइन, त्यो प्याटर्नमा गर्ने हुन्छ कि। अनि जसले गर्दा चाहिँ अब हात धुँदैमा त के बिरामी भएर भन्ने कुरा हुन्छ नि त, तर त्यो मात्रै होइन नि त होइन। हात धुनु त्यसले गर्दा उसको डेली जुन फङ्सनल पढ्ने विद्यार्थी, काम गर्ने अफिसमा, हस्पिटलमा अथवा जहाँ पनि काम गर्ने मान्छे अथवा घरमै पनि होममेकर भनौँ न, हाउसवाइफ नभनौँ, होममेकरले पनि एउटै काम धेरैपल्ट गर्न थाल्यो भनेपछि टाइमिङको कुरा हुन्छ, उसको फङ्सनालिटीमा घट्ने भयो। अब अफिसमा काम गरिरहनु भएको छ हजुर होइन, अब त्यसरी हात धुन थाल्नुभयो भनेपछि अब खाजा खान जाने बेलामा साथीहरू के भन्छ, यसले त हात धुनै 1 घन्टा लाउँछ होइन, यसलाई के वेट गर्नु होइन। अनि त्यहाँनिर भनौँ साथीभाइसँगको रिलेसन पनि अलिकति राम्रो हुन गाह्रो भयो। अनि मान्छेहरूले जिस्काउनु भयो भने यसलाई त के गर्नुहुन्न, यसलाई त कहीँ पनि पर्खिनुहुन्न, कहीँ लानुहुन्न, अब पिकनिक जानु पऱ्यो, कहीँ जानु पऱ्यो भनेपछि अब अप्ठ्यारो हुनुभयो, अलि अडमेन्ट आउट होइन, आफू एक्लो महसुस भए जस्तो फिल हुनुभयो नि त। त्यसले गर्दा फर्दर उसको मेन्टल हेल्थमा असर गर्नुभयो, डिप्रेस हुनसक्छ ऊ होइन, अथवा अरू त्यसले गर्दा उसमा डिलुजन्सहरू डेभलप हुनसक्छ क्या, सबले मलाई नराम्रो गर्न खोज्छ होइन, मेरै बारेमा कुरा काटिरह होला, मलाई यस्तो भन्छ भनेर डिलुजन्सहरू पनि आउनसक्छ। एक किसिमको एकदम कमन ओसिडी चाहिँ यो वासर्सहरू हो है, घर पोछा लगाइराख्ने, लुगाहरू धोइराख्ने होइन, एकदम सफा अनि प्याटर्नमा मिलाउनु पर्ने के, घरमा पनि जुत्ता यहाँ राख्नुपर्ने, बेड यस्तो हुनुपर्ने होइन, बुक्सहरू यसरी राख्नुपर्ने, सिमेट्रिकल।
त्यस्तै किसिमले चेकर्सहरू हुनुहुन्छ अरू होइन, चेकिङ फ्रिक्वेन्टली चेक गर्नुपर्ने, ढोका लगायो गयो, लगाएको छु कि छैन भन्यो, ग्यासको त्यस्तै हुन्छ।
ग्यास अफ गरेकै गरेन।
त्यस पछाडि गाडी होइन, गाडी लक गरेर गयो, परसम्म पुगेको छ, अब लक गरे गरेन भन्न फेरि आएर गाडी चेक गर्नुपर्ने, 4-5 वटै नै गर्नुपर्ने जस्तो अवस्था कि आएन भनेपछि चाहिँ एकदम एन्जाइटी बढ्ने, इरिटेबल हुने त्यो समस्याहरू हुन्छ।
हजुर। ओसिडी भएको व्यक्तिमा होइन एउटा हातै धोइराख्ने प्याटर्न छ अरे होइन, गरिराख्ने छ अरे, उसँग त्यो मात्रै उसले गरिराख्छ कि कन्टिन्यू, अथवा अरू पनि उसको भिन्न भिन्न बिहेभियर्स हुन्छ एउटै मान्छेमा, थरी थरीका पनि हुन्छन्,
हो, एउटै मान्छेलाई अब यो वासर पनि हुनसक्छ, चेकर्स पनि हुनसक्छ
तर एउटा मात्रै उसले गर्छ?
होइन। अब होइन, त्यही त, कोही वासर मात्रै पनि हुन्छ, कोही चेकर मात्रै पनि हुन्छ, कोही दुइटै पनि हुन सक्ने भयो। अब कतिमा चाहिँ यो सेक्सुअल अब्सेसन्सहरू धेरै देख्छु कि अचेल मैले, सेक्सुअल अब्सेसनहरू जस्तो कोही नजिकको मान्छे अथवा अब जो प्रति होइन त्यो किसिमको विचारहरू हाडनातावाला होइन, अथवा आफ्नै उहरूमा पनि त्यस्तो विचारहरू आइराख्ने कि, अथवा त्यो मात्रै नभएर बाटोमा हिँड्ने बेला जोसँग आँखा जुधेर कुरा हुन्छ त्योप्रति विचार आइहाल्ने, त्यसपछि मान्छेहरू त्यो I contact गरेर कुरै गर्न नसक्ने हुन्छ कि। अनि उहाँहरूलाई लाग्छ कि मैले कोहीसँग I contact गरेर कुरा गरेँ भने मलाई त्यो विचार आइहाल्छ अनि उसले थाहा पाउँछ होला होइन, ओहो यो त यस्तो यस्तो सोच्दो रहेछ होइन भन्ने गिल्ट फिल गर्ने, अथवा अब यो प्रति मेरो यस्तो विचार नआउनु पर्ने, अनि यस्तो मैले सोचिरहेको छु म त खत्तम मान्छे भएँ, म त पापी हुँ भनेर आफूलाई आफूलाई होइन कर्स गर्ने, त्यसले गर्दा झन् होइन मान्छे डिप्रेसनमा जाने त्यो किसिमको पनि छ कि। कहिलेकाहीँ यो अब्सेसिभ जुन छ नि यसमा चाहिँ डिलुजन्सहरू, भ्रमहरू, साइकोटिक बिहेभियरहरू भएर सिजो अब्सेसिभ डिसअर्डर पनि हुन जान्छ कि, त्यो अलिक अझ कडा खालको हुन्छ। अब यसले यो चाहिँ अब हाम्रो ब्रेनको सेरोटोनिनहरूको कमी होइन, अनि हाम्रो ब्रेनको यो कर्टिको थ्यालामो कर्टिकल एउटा सर्किट हुन्छ होइन, त्यो सर्किट हाइपर एक्टिभ भएर हुन्छ कि। अनि यो बानीहरू, यो थट्सहरू जुन छ नि, अब्सेसन्सहरू, यो ह्याबिटको रूपमा डेभलप हुन जान्छ कि, बानी पर्न जान्छ, अनि त्यसलाई रोक्न गाह्रो हुन्छ। मान्छेलाई के लाग्छ नि, मेरो बानी भइहाल्यो, यो रोग होइन, मेरो बानी हो, म यस्तै हो होइन जस्तो लाग्छ। तर के हो भने यसलाई डिहेबिचुएसन गर्न सकिन्छ र जुन सेरोटोनिनहरू कमी भएको छ त्यसलाई औषधिको माध्यमबाट सप्लिमेन्ट गर्न सकिन्छ होइन। Psychotherapy, CBT, exposure and response prevention भन्छ, इआरपीहरू गरेर, र सँगसँगै अब मेडिसिन प्लस काउन्सिलिङ, साइकोथेरापी गरेर निको बन्ने समस्या हो कि। तर आदत हो मेरो, यस्तै हो भनेर धेरैजनाहरू लामो समयसम्म दुःख, समस्या, पीडामा बसिरहनु भएको हुन्छ। अचेल चाहिँ म यस्तो मेन्टल हेल्थ अवेरनेसहरू प्रोग्रामहरू गर्ने क्रममा मैले धेरै ठाउँमा यो कुराहरू भनेको छु कि मान्छेहरूले सुन्नुहुँदो रहेछ होइन, अनि उहाँलाई लाग्दो रहेछ ओहो यो त मेरो समस्या। ठुल्ठुलो मान्छेहरू, अफिसरहरू हुनुहुन्छ, IT प्रोफेसनलहरू हुनुहुन्छ, ब्याङ्करहरू हुनुहुन्छ, इभन डक्टर्सहरू छन् धेरै होइन, ओसिडीका पेसेन्टहरू। अब उनीहरूलाई, अब डक्टरहरूलाई कति गाह्रो छन् सोध्नु न, बिरामी छुनुपर्छ, छुना बित्तिकै हात धुन जानु पऱ्यो, त्यो हात एउटा बिरामी हेरेर हात धुनलाई टाइम लाग्यो, अथवा उसले मोबाइल पनि छुँदैन कि, आफूले फोन आएर हुन्छ, इमर्जेन्सी कल आएर हुन्छ, आइसियुबाट फोन आउनु सक्छ, फोन उठाउँदैन होइन, कति गाह्रो कि। अनि मान्छेलाई के लाग्छ, यो मान्छेलाई फोनै उठाउँदैन होइन, यस्तो मान्छेसँग के हो गर्नु होइन, प्रब्लम हुन्छ नि त।
हो, सम्बन्धहरू बिग्रिँदै जान्छ। अघि हामीले रिलेसनकै कुरा गर्दाखेरि जस्तो मल्टिपल पार्टनर्सको पनि अब अहिले एकदम धेरै उ छ नि त। अब डेटिङ एप छ होइन, मान्छेहरू डेटिङ एपबाट अहिले एकदमै धेरै युथहरूमा देखिएको समस्या भन्छु म, किनभने राइट स्वाइप गर्ने बित्तिकै कोही न कोही पार्टनर भइहाल्ने, अनि त्यसपछि त्यस्तो धेरै एफर्ट रिलेसनसिपमा नहुनुपर्ने, राइदर रिलेसनसिप पनि हो कि होइन I don't know होइन त्यो चाहिँ। अनि त्यो भइसकेपछि त्यस्तो खालको मल्टिपल पार्टनरको कन्सेप्ट होइन, धेरै मान्छेसँग हुनु, त्यो पनि ओसिडीकै रूपमा लिन सकिन्छ।
सेक्सुअल थट्सहरू आउनु चाहिँ रिकरेन्ट अब्सेसनको कुरा भयो होइन, यो मल्टिपल पार्टनर्सको कुरा चाहिँ थोरै अलिकति फरक छ यसमा है। अब के छ भनेपछि हाम्रोमा अब जुन यङ एजमा 17-18 जुन छ नि, हर्मोनल चेन्जेसहरू भइरहेछ, त्यो टाइममा चाहिँ हाम्रो के छ, हामी पढाइ, करियर होइन अलिकति, अनि त्यसमा अलिकति बढी फोकस गर्नुपर्ने अवस्था आइरहेको हुन्छ। अनि त्यो कुराहरू ठ्याक्कै जो बडीको डिमान्ड छ होइन, त्यो अनुसार फुलफिलमेन्ट हुँदैन नि त होइन। अनि हाम्रोमा चाहिँ अलिकति अब सेक्स एडुकेसनको अलिकति कमी छ, अनि यसको बारेमा कुरा हत्तपत्त गरिँदैन होइन। अनि एज अ सेक्सलाई एज अ कर्स जस्तो यो गर्न नहुने अथवा लुकाएर गर्नुपर्ने अथवा यो भन्ने किसिमको कन्सेप्ट होइन, त्यसले गर्दा चाहिँ
इमोसन्स।
सप्रेस्ड इमोसन्स भयो। अनि त्यसको ब्याकफायर हुन्छ कि, त्यसको ब्याकफायर के हुन्छ भनेपछि जुन त्यो इमोसनलाई फुलफिलमेन्ट पार्टनर होइन, र त्योबाट उसले जुन पाउनुपर्ने हो त्यो नपाइसकेपछि त्यसको विकृत रूपमा मल्टिपल पार्टनरतिर जाने। जस्तो एपहरू, अहिले त एपहरूमा पाउँछ, डेटिङ एपहरूमा होइन। मैले भेटेको थिएँ एकजना पेसेन्ट अराउन्ड 51-52 इयर्सको हुनुहुन्थ्यो। उहाँलाई यति प्रब्लम भयो भन्नुहुन्थ्यो, म यो डेटिङ एपबाट धेरै अब रिलेसनहरू बनाउन थालेँ, इजिली पाइहाल्ने, मेरो त ह्याबिटै भइहाल्यो, म यति धेरै पैसा मेरो खर्च भइसक्यो, अब मलाई त अहिले डर पनि लाग्छ कि भनौँ न सेक्सुअली ट्रान्समिटेड डिजिजहरू ममा छ कि भनेर, HIV, hepatitis B, hepatitis C लगायतहरू होइन, हर्पेस जोस्टरदेखि लिएर धेरै कुराहरू छ नि त होइन, जो कुराहरू अब एज अ सेलाइभाबाट मात्रै होइन, किसिङबाट मात्रै पनि सरेर हुन्छ, झन् अब अनप्रोटेक्टेड सेक्सबाट त झन् सर्ने नै भयो होइन। अनि उहाँ आउनु भएको थियो कि, अनि म यसो सोचेँ होइन, अब यो एजमा how come भनेर खोतल्दै जाँदा के भन्नुभयो भने बिहे गरिहाल्यो, त्यस पछाडि बच्चाहरू भए, त्यो कुराहरूमा खासै अब ऊ भएन, घर फ्यामिली कसरी चलाउने ओर्ने होइन, पैसा कसरी कमाउने भन्नेमा मात्रै भयो। अब आएर अहिले सबै चिज बच्चाहरू पनि हुर्किसके गरिसके, तर वाइफ मेनोपज भयो, she is not more interested in sex होइन। मसँग पैसा छ, मसँग अब त्यो फ्री टाइम छ होइन, अनि मैले पहिले आफूले जुन जवानीमा गर्न नपाएको कुराहरू अब मैले किन नगर्ने त होइन भन्ने कुरा मेरो दिमागमा आउँछ, त्यही भएर म यसरी गर्छु होइन। मैले त्यो कुरा त मिस गरेको थिएँ नि त, मैले लाइफमा मैले पाएको थिएन नि त होइन, अब मैले why should I not do now. अहिले हामी धेरै हेर्छौँ नि, क्लबहरूमा पनि हामी देख्छौँ होइन, अलि मिडल एज 45-50 तिरको गाइजहरू होइन, they are with girls 17, 18, 20 होइन। अनि अहिले एकदम चर्चामा छ नि एप्स्टाइन फाइल, हेर्नु न, बिलेनियरहरू होइन, पावरफुल मान्छेहरू होइन, साइन्टिस्टहरू, होइन होइन, big people, big short जसलाई हामीले होइन सोसाइटीमा आइडलाइज गर्छौँ होइन।
ट्रु, सबैजनाको इन्भल्भमेन्ट, बिग people, आइडलाइज गर्छौँ।
भनेपछि यो सेक्समा कसरी अड्क्या रहेछ त होइन, पावर, पैसा, पद होइन, सब कुरा मान्छेसँग भइसकेपछि he is more inclined towards sex with younger girls होइन, अथवा यङ्गर पार्टनर। अब यो अहिले मेलमा देखियो, त्यस्तै अब भोलि फिनान्स अहिले पनि हामी कतिपय थोरै हुन्छ, तर किनभने फिनान्सियल फ्रिडम र त्यो किसिमको अप्रोच होइन, बडी चेन्जेसहरू बढी चाँडै भइहाल्ने र डिजायर अलिकति पछि कम हुने, हर्मोनल चेन्जेसको कारणले कम हुने कारणले गर्दा चाहिँ अलि धेरै ओल्ड एजको फिमेलको कम पाइन्छ। तर 30देखि 40को बिचको female who is earning high होइन, अनि अथवा ऊ छ भनेपछि कतिपय अवस्थामा होइन she is with young guy, अनि उसकोमा पनि त्यो अनुसारको ब्याकफायर टाइपको साइकोलोजी पाउँछु म। अनि केटाहरू पनि भर्खरको 18-19को केटाहरू पनि होइन, के भन्छ हनीमम होइन, सुगर ड्याडी भने जस्तै हनीमम भन्ने टर्म रहेछ क्या अहिले होइन।
मलाई थाहा थिएन यो।
अनि मह पाउने कुरा भयो, अनि पैसा होइन, त्यो अब स्ट्रगलिङ यङ गाई छ, पढिरहेछ, अनि उसले सबै चिज पाइरहेछ, पैसा पनि पाइरहेछ, सेक्स पनि पाइरहेछ भनेपछि why not भन्ने किसिमको पनि देखियो होइन। भनेपछि सोसाइटीमा यो सेक्सलाई अलिकति डिप्राइभ गर्दा अथवा त्यसलाई अब ग्लोरिफाई गरे अब कि कहिले अब मल्टिपल ऊ हुनु अथवा राम्रो पार्टनरसिप भनौँ न, अब यङ पार्टनर पाउनुलाई अब ठुलो मान्ने हो कि होइन। अब केटाहरूको पनि गफहरू सुनिन्छ कतिपय ठाउँमा होइन, 2-3 गर्लफ्रेन्ड्स होइन, यो त्यसलाई अब एज अ प्राउड होइन, अनि
माचो म्यान पहिल्यैदेखिकै हो यो कल्चर त।
है आफूलाई हुन त अब यो हन्टिङ एजदेखि नै अब फेरि मेलको जिनमै त्यस्तै आएको होला जस्तो लाग्ने कि कहिलेकाहीँ है। अब सेफ्टी सेक्युरिटी दिनुपर्ने होइन, जो पावरफुल छ उसको धेरै पार्टनरहरू हुने, अथवा अब हाम्रो जस्तो पहिलेको राजाहरू यताउता हेर्दा पनि होइन, पैसा पद पावरमा होइन, त्यो कुराहरू
हजुर, हो। अघि हजुरले बडीको डिमान्ड भन्नुभएको थियो होइन, यसमा चाहिँ बडी साइकोलोजिकल्ली होइन, तपाईँलाई केही कुराको तपाईँ डिप्राइभ हुनुभएको छ, सेक्सुअल निड्स केही पनि कुरा हुन सक्यो, डिप्राइभ हुनुभएको छ, तपाईँको बडीले डिमान्ड गरिराखेको छ भन्ने कुरा चाहिँ सिम्टम्सको रूपमा कसरी आउँछ?
देखिन्छ जस्तो लाग्छ। कस्तो यो सेक्सुअल डिमान्डको कुरा गर्नुभयो?
हजुर हजुर,
ओके, यस्तो छ। अब जुन प्युबर्टी छ नि होइन, प्युबर्टीमा टेस्टोस्टेरोन लेभलहरू होइन जस्तो बढ्छ मेलमा, त्यस्तै किसिमले इस्ट्रोजन प्रोजेस्टेरोनको कुराहरू फिमेलमा हुन्छ, बडी पार्ट्सको ग्रोथदेखि ल्याएर होइन हरेक चेन्जेसहरू जुन आउँछ नि, त्यस पछाडि चाहिँ जेनरली अब अपोजिट सेक्समा एट्र्याक्सन हुन्छ होइन, अब सेम सेक्समा पनि एट्र्याक्सन हुन्छ होइन, त्यसलाई डिसअर्डर भनिँदैन। त्यस बेला जुन उसमा त्यो फिलिङ्स, त्यो लस्ट होइन, त्यो किसिमको जब चाहना हुन्छ नि, अब त्यसलाई राइट वे अफ म्यानेजमेन्ट भएन। जस्तो अब मास्टरबेसन पनि one form of हो, तर के छ भने मास्टरबेसन गर्नु हुँदैन, मास्टरबेसनले कमजोर बनाउँछ होइन, त्यो इनर्जी रिलिज गर्ने एउटा माध्यम हो नि त, अनि त्यो कुरालाई हामीले सेक्स एडुकेसनमा राख्नु पऱ्यो नि त होइन। अनि पार्टनर छ होइन, अनि जस्तो गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भनेपछि त्यहाँ चाहिँ अब के हुन्छ भनेपछि बिहे गरेपछि मात्रै सेक्स होइन, अथवा भर्जिनिटीलाई डिग्निफाई गर्ने होइन। अनि त्यो कारणले गर्दा इच्छा हुँदाहुँदै होइन त्यसलाई दबाएर यो गर्नु हुँदैन, जुन सिकिरहेको हुन्छ नि त उसले, त्यो सुनिरहेको हुन्छ नि त, त्यसलाई right way of management, safe sex practice होइन, र यो गर्न नहुने अथवा ऊ चिज त्यस्तो होइन। र यसबाट के हो भने सेक्सुअल ट्रान्समिटेड डिजिजबाट बच्नु पऱ्यो होइन, अनवान्टेड प्रेग्नेन्सिजहरूबाट बच्नु पऱ्यो होइन भन्ने कुरा हामीले त्यो किसिमले सिकाएको थियौँ अथवा यसलाई एकदम बिग इस्युको रूपमा हामीले बनाएको थिएनौँ भनेपछि यत्रो रेपको घटनाहरू सायद हुन्थेनन् होला जस्तो लाग्छ है मलाई चाहिँ होइन। अब धेरै देशहरूले सेक्स टुरिज्मको रूपमा डेभलप गरिरहेछन्, त्यहाँ they are earning lot of, र त्यहाँ जुन छ नि उनीहरूको त्यो डिजिजहरू पनि स्क्रिनिङ हुन्छ, कम हुने भयो। अब हाम्रोमा के छ होइन, यो त म त्यही भन्छु कि virginity is not the dignity, the lack of opportunity भन्छु कि, त्यही भएर होइन। अनि त्यसलाई as a safe sex practice गर्न सकिन्थ्यो भने चाहिँ अब हुन्थेन होइन। अब आफ्नो आएको चेन्जहरू, आफ्नो आएको फिलिङ्सहरू त्यसलाई म्यानेज गर्न सकिन्थ्यो कि अरे होइन। तर अब सोसियल्ली कल्चरल्ली हामी त्यो कुराबाट अलिकति
टाढा छौँ। हजुर,
बिस्तारै हुँदैछ होइन।
हो। अब जस्तो हामीले कुरा गर्दै जाँदाखेरि ओसिडीमै गएर कुरा गर्दा ओसिडी, एङ्जाइटी, डिप्रेसन होइन, यस्तो खालका मानसिक जुन समस्याहरू छ, यी समस्याहरू भइसक्दाखेरि एउटा मानिसको वैवाहिक जीवन होइन, उसको चाहिँ शारीरिक अवस्थाहरूमा चाहिँ होइन कस्तो कस्तो कुराहरूमा प्रभाव पार्छ, के के प्रभाव पार्छ?
ओके, वैवाहिक जीवनमा मानसिक स्वास्थ्यको एकदम ठुलो असर छ होइन। किनभने तपाईँको यौन चाहना होइन, लिबिडो भन्छ है, यौन चाहना राम्रो हुनको लागि, पर्फर्मेन्स राम्रो हुनको लागि होइन, अब
पर्फर्मेन्स एङ्जाइटी भन्ने पनि अहिले त।
पर्फर्मेन्स एन्जाइटी छ, अब गर्लफ्रेन्ड एकदम राम्रो छ होइन, अब उसलाई बोइजले सोचिरहेको हुन्छ कि I may not होइन give her pleasure, full orgasm म दिन सक्दिनँ कि होइन, अनि त्यसले गर्दा भोलि उसले मलाई छोड्ने हो कि होइन, एन्टिसिपेटरी के आफ्नो पर्फर्मेन्समा डाउट होइन, अथवा अब गर्लले होइन, अब बोय केटा ह्यान्डसम छ, होइन, जब सब राम्रो छ, पैसा राम्रो कमाइरहेछ, अब if I may not be able to satisfy him होइन, उसले फेरि अरू खोज्ने हो कि मलाई वास्ता गर्ने होइन कि भन्ने किसिमको एन्जाइटी, डर जुन छ नि एक्सेसिभ, त्यसले गर्दा झन् त्यो एन्जाइटीले झन् पर्फर्मेन्समा घटाउँछ कि होइन। त्यो सँगसँगै पर्फर्मेन्स घटाउने अरू चिजहरू पनि छ, जस्तो अब सब्सटेन्स एब्युजहरू हुन्छ नि त, तपाईँको अल्कोहल, स्मोकिङ होइन, लङ टर्म अनकन्ट्रोल डायबिटिजहरू, मेडिकल हेल्थहरू होइन, हेल्थ इस्युजहरू, कार्डियक प्रब्लमहरू अथवा रेनल प्रब्लमहरू अथवा अब यो रुमेटोइड आर्थराइटिसहरू, धेरै कुराहरू छ जुनमा औषधिहरू लिइरहेछ। सर्टन मेडिकेसन्सहरूले पनि सेक्सुअल डिजायरहरूलाई अथवा इरेक्सनलाई अथवा प्रिम्याचुर इज्याकुलेसन गर्ने होइन, मेलमा धेरै प्रब्लमहरू हुन्छ यस्तो टाइपको। फिमेलमा चाहिँ अलिकति हाइपो एक्टिभ सेक्सुअल डिसअर्डर जस्तो हुन्छ कि चाहना कम हुने, अनि चाहना कम भएपछि चाहिँ अब आफ्नो बोयफ्रेन्डलाई अथवा उसलाई यस्तो एप्रोच नगर्ने, आफू इनिसिएट नगर्ने, अथवा जस्तो सम्भोग भन्छ नि, समान भोग होइन, त्यसमा पार्टिसिपेसन जरुरी हुन्छ होइन। त्यसमा चाहिँ आफू चाहिँ एज अ ऊ मात्रै प्यासिभ पार्टनर होइन, जस्तो भइदियो भने चाहिँ male partner will not be satisfied नि त होइन। Every time I should take initiation होइन, मैले नै सबै गर्नुपर्छ, अनि उसलाई पनि अब लाग्न she is not satisfied with me or she is thinking about somebody others, अथवा she is having extramarital affair अथवा होइन त्यो गरिरहेको छ कि भन्ने किसिमको सस्पिसन क्रिएट हुनसक्छ नि त। त्यस्तै किसिमले यो क्रोनिक अल्कोहोलिकहरू हुन्छ कि लामो समयसम्म रक्सी खाइराख्ने, धेरै रक्सी खाने मान्छेहरूमा चाहिँ पर्फर्मेन्स आफूले चाहिँ कम गर्ने हुन्छ अथवा रक्सीको तालमा बाहिर अरूसँग पर्फर्म गर्ने अनि घरमा पर्फर्म नगर्ने अथवा आफ्नो पार्टनरसँग पर्फर्म नगर्ने होइन। अनि त्यो कारणले गर्दा चाहिँ उसलाई ब्याक साइकोलोजीमा के हुन्छ भने I am not performing, she might be involve with somebody else होइन, डिल्युजन अफ इन्फिडिलिटी हुन्छ कि भ्रमको बिमारी पनि हुन जान्छ है। त्यही भएर मेन्टल हेल्थसँग सँगसँगै फिजिकल हेल्थमा पनि प्रब्लम भयो भने सेक्सुअल हेल्थमा प्रब्लम आउने चान्स चाहिँ हाई हुन्छ। र यदि सेक्सुअल रिलेसन राम्रो भएन, सेक्सुअली सेटिस्फाइड भएन होइन भनेपछि मेन्टल इस्युजहरू आउने सम्भावना पनि ज्यादा रहन्छ कि एक आपसमा एकदम इन्टरकनेक्टेड छ।
Okay, so healthy sex relationship, girlfriend boyfriend, husband wife बिच भएन भने चाहिँ त्यसले मानसिक समस्या निम्त्याउन सक्छ।
सक्छ, अभियसली सक्छ त्यो त होइन। अनि मानसिक समस्या छ भनेपछि पनि हेल्दी सेक्सुअल रिलेसनसिप नहुन सक्ने सम्भावना हुन्छ कि फेरि दुइटै कुरा भयो नि त। यदि हेल्दी सेक्सुअल रिलेसनसिप छैन भने मेन्टल हेल्थ इस्युजहरू आउन सक्छ, यदि मेन्टल हेल्थ इस्युजहरू छ भने हेल्दी सेक्सुअल रिलेसनसिप नहुन सक्छ। दुइटै एकदम इम्पोर्टेन्ट विशेष साइकलमा जान सक्छ कि साइकोलोजिकल प्रब्लम छ, राम्रोसँग सेक्सुअल पर्फर्मेन्स राम्रो भएन होइन, सेक्सुअल अर्ग्याजम भएन होइन भनेपछि त्यसले फेरि अरू फर्दर त्यो मेन्टल इस्युलाई डिटोरिएट गर्न सक्छ कि बढाउन सक्छ कि।
ओके, कस्ता कस्ता के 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 प्याटर्नहरूमा के देखिन्छ यसले हेर्दाखेरि बढेका समस्याहरूमा?
के यस्तो छ, अब डिजायरै कम हुने होइन चाहिँ जनरली डिप्रेसनतिर हुन्छ, तर हाइपर जुन छ नि होइन, मल्टिपल पार्टनर बनाउने एकदम होइन, ड्रिङ्क गर्ने, ड्राइभ गर्ने, पैसाहरू धेरै खर्च गर्ने चाहिँ मेनिया हुन्छ कि बाइपोलरको म्यानिक स्टेटमा चाहिँ हाइपर सेक्सुअलिटी, मल्टिपल पार्टनर्सहरू बनाउने, एकदम धेरै यौन इच्छा जाग्ने, मान्छे एकदम खुसी हुने अथवा एकदम इरिटेबल हुने, मसँग पावर छ भने जस्तो होइन, शक्ति छ, मैले जे पनि गर्न सक्छु होइन भन्ने टाइपको जुन हुन्छ नि होइन, त्यो चाहिँ बाइपोलरको म्यानिकमा हुन्छ। बोल्या बोल्दै गर्छ कि मान्छे, फ्लाइट अफ आइडियाज, एउटा आइडियाबाट अर्को आइडिया हुन्छ, रेसिङ अफ थट्स भन्छ होइन, मनमा विचारहरू कुद्या कुदै गर्छ, अनि रक्सी खानु मन लाग्छ, गाँजा ट्याब्लेट जे पायो त्यो खाने होइन, अनि अनावश्यक अब राम्रोसँग स्टडी नगरेर बिजनेसमा पैसाहरू धेरै फसाउने होइन। अनि अब हाइपर सेक्सुअल एक्टिभिटी फिमेलमा भयो भने पनि अब होइन, जोसँग पनि अब लाग्छ उसलाई होइन, कसैलाई हेरेर हाँस्यो भने अब ए केटी त एकदम मस्किँदो रहेछ, यो हुँदो रहेछ भन्छन् नि होइन। कतिपय साइकोटिकहरूमा पनि हुन्छ, सिजोफ्रेनिकहरूमा पनि।
त्यतिकै हाँसिरहेको मुस्काइरहेको आफू आफू एक्लै एक्लै होइन। अनि त्यहाँ समस्या समाजमा देखिन्छ कि अनि यो त बिग्रेको केटी हो होइन, ए जोसँग पनि यस्तो गर्छ यस्तो भन्ने हुन्छ नि, अथवा बिग्रेको केटा हो होइन, यस्तो छ ऊ छ। स्पेसल्ली अब हाम्रो सोसाइटीमा त केटीहरूलाई फर्स्ट ब्लेम गर्छ नि त, केटाहरू भनेर यस्तै हो यहाँ भनेर केटाहरूलाई त सेफ साइडमा राखिरहेको हुन्छ नि त होइन। अनि फिमेललाई बढी उ गर्ने होइन, ब्लेम गर्ने छ नि त होइन। तर त्यो वास्तवमा त्यो एज अ प्रब्लम हुनसक्छ कि she might be in mania, he might be in mania होइन, अथवा अरू कुनै प्रब्लम हुनसक्छ, हर्मोनल इस्युजहरू हुनसक्छ, थाइरोइडको प्रब्लमहरू हुनसक्छ, टेस्टोस्टेरोनहरू बढी हुनसक्छ, त्यो टेस्ट गर्नु पऱ्यो। अब कम हुने चाहिँ बढी हुन्छ क्या हाम्रोमा चाहिँ। अब धेरै जसो फिमेल्सहरू चाहिँ आउनुहुन्न कि खुलेर होइन, ओ I'm having low libido, मलाई यौन इच्छा कम हुन्छ होइन, अथवा अब बढी हुन्छ भनेर चाहिँ हतपत खोल्नुहुन्न होइन। तर खोल्दै गयो होइन, कुरा गर्दै गयो, ट्रस्ट डेभलप हुँदै गयो 2-3 सेटिङमा। सो श्रीमानलाई बिरामी भएर आइरहनु भएको हुन्छ, श्रीमानले डिप्रेसनको औषधि खाइरहनु भएको हुन्छ भनेपछि obviously husband is not performing well भनेर हामी त बुझ्छौँ नि त होइन। त्यसपछि सोध्छौँ कि होइन कस्तो छ ऊ छ भन्दाखेरि मलाई त बानी भइसक्यो डाक्टर साहब होइन, अब यस्तै हो, अब त्यस्तो खास फिलै हुँदैन भन्नुहुन्छ कतिले होइन। अब कतिले अब सबै दबाएर राख्दा राख्दै यस्तै भयो भन्नुहुन्छ। र हाम्रोमा चाहिँ यो सेक्स चरम उत्कर्ष, अर्ग्याजम, यो गाँसबास कपास जस्तै सहवास पनि नेसरी छ भन्ने चाहिँ भन्दा पनि होइन, के पनि होइन भनेर अलिकति साइड लगाउने चलन पनि छ कि यो इस्युलाई खुलेर कुरा गर्न नखोज्ने। त्यसले गर्दा चाहिँ त्यो जुन दबिएको यौन इच्छा होइन, अतृप्त यौन इच्छाहरूले गर्दा मानसिक समस्याहरू ल्याउने चान्स चाहिँ एकदम हाई हुन्छ। एन्जाइटीहरू, इरिटेबल हुने मान्छे होइन, शङ्कालु हुने अथवा निद्रा नपर्ने, त्यो चान्स चाहिँ एकदम हाई हुन्छ। त्यो सेक्सुअल फुलफिलमेन्ट डिजायर चाहिँ त्यसलाई होइन, स्वस्थ यौन क्रिया एकदम इम्पोर्टेन्ट कुरा हो।
हजुर, यो जति बेला पनि हामीले नोटिस गर्दाखेरि, याद गर्दाखेरि के पनि देख्न सक्छौँ भन्दा चाहिँ मानिसहरूमा चाहिँ एकदम धेरै अहिलेको समयमा चाहिँ पोर्न एडिक्सन एकदमै धेरै छ।
हो।
अब त्यो दबिएकै इच्छा भएकै भएर मानिसहरू त्यतातिर लागेका होलान् होइन। अब त्यो पोर्न एडिक्सन भइसक्दाखेरि चाहिँ होइन, त्यो मानिसको मानसिक अवस्थामा चाहिँ कस्तो खालको असर परेको हुन्छ, अथवा केही हदसम्म पोर्न हेर्नु अथवा पोर्न एडिक्सन हुनु ठिकै हो कि यसको पनि कुनै फेज र लेभल हुन्छ कि के हुन्छ यसमा?
ओके, हो। यसमा अहिले अब यो डिजिटल जुन छ नि त होइन, अब internet addiction, digital addiction, social media addiction, अब इन्टरनेटमा गेमिङ, ग्याम्लिङ होइन, सँगसँगै पोर्न होइन त, पोर्नको एडिक्सन। अब एडिक्सन भन्न बित्तिकै के हुन्छ, अब यसमा जुन कुराहरूले गरिरहेछ नि त्यो गर्न पाएन होइन, नेट चलाइरहेछ अथवा नेट इन्टरनेट भएन त पोर्न उसले हेर्ने भएन, अथवा अब डाउनलोड गरेको हेर्ला होइन, उसले हेर्न पाएन अथवा उसको मोबाइल भएन कहिले, अथवा कहीँ छ होइन, अथवा चार्ज भएन भनेपछि उसमा के हुन्छ, इरिटेबल हुन्छ कि, ऊ इरिटेबल हुन थाल्छ, रिसाउन थाल्छ होइन। सो विड्रल फिचर्सहरू जस्तो अब रक्सी खाने मान्छेले रक्सी खान पाएन भनेपछि हातहरू काम्ने, निद्रा नलाग्ने, छटपटी हुने हुन्छ नि त, त्यस्तै किसिमले उसमा विड्रल फिचर आउँछ। त्यो सँगसँगै एडिक्सन भन्नलाई चाहिँ के गर्नु पर्यो, के क्राइटेरियाहरू हुन्छ भनेपछि जुन कुरा उसले गरिरहेछ त्यो कुराले उसको अरू फिल्डमा इफेक्ट गरिरहेछ। उसले जस्तो अब पोर्न हेर्ने कारणले गर्दा उसले आफ्नो होमवर्क गरेन होइन, स्कुलमा अप्ठ्यारो हुनुभयो, पढाइ बिग्रिँदै गयो, अथवा अब इक्जामको लागि प्रिपेरेसन गरिरहेछ, अथवा कुनै लोकसेवा होइन जबको लागि प्रिपेरेसन गरिरहेछ, पोर्नको कारण एडिक्सनको कारणले गर्दा उसले राम्रोसँग पढ्न सकेन, पर्फर्मेन्स अगाडि बढाउन सकेन। पोर्नको एडिक्सन कारणले गर्दा घर सोसियल होइन परिवारसँग उसको सम्बन्ध बिग्रिन थाल्यो होइन, भनेपछि त्यसलाई एडिक्सन भन्नु पऱ्यो नि त। त्यसले त अभियसली इफेक्ट गर्यो, करियरमा इफेक्ट गर्यो। अब यसमा के छ भने त्यो जुन पोर्न हेर्ने बानीले जुन उसको जुन छ नि डोपामिनको जुन प्लेजर, हाम्रो जुन होइन प्लेजर सर्किट हुन्छ त्यसलाई हाइज्याक गर्छ। त्यो हेर्न पाएन भने उसलाई त डोपामिन रस हुने भएन, ऊ त स्याड हुने भयो, इरिटेबल हुने भयो। जसरी अरू एडिक्सनहरू छ होइन, सब्सटेन्सेसहरूको, अल्कोहलको, स्मोकिङको होइन, क्यानाबिस गाँजाको ट्याब्लेट्सहरू छ, ब्राउन सुगर छ, इन्जेक्सन छ होइन, ट्रामाडोल खाने, यो खाने होइन। अनि त्यति मात्रै होइन, बिहेभियरल एडिक्सनहरू छ नि त। अब अहिले त इन्टरनेट एडिक्सनमा एकदम गेमिङ र ग्याम्लिङ एकदम अनलाइन बेटिङ कति धेरै गाह्रो बनाइरहेछ मान्छेलाई। त्यस्तै किसिमले यो पोर्न सेक्सुअल एडिक्सन भन्छ होइन, त्यो पनि अहिले अगाडि चाहिँ आइरहेछ, एकदम ठुलो रूपमै आइरहेछ यङ जेनेरेसनहरूमा। अझ अब दमित इच्छा, अतृप्त चाहनाहरू परिपूर्ति गर्नको लागि मिडल एज, अब अलि पछाडिको मान्छेहरूमा पनि हजुरले भन्नुभयो भने डेटिङ एप चलाउने अहिले 50sतिरको मान्छेहरू धेरै भइरहेछ। अब यङ केटाहरूलाई त अब पैसा यताउताको पनि म्यानेज गर्न गाह्रो हुन्छ, तर जसले अलिकति पैसा कमाइसकेको छ होइन, अलिकति उ गरेछ, उनीहरू चाहिँ अब त्यो पहिलेको इच्छा पुरा जुन टाइममा गर्न नपाएको त्यसलाई अब गर्नुपर्छ, अब कति वर्षमा पर्फर्म गर्न सकेला र होइन, अब त नत्र इरेक्सन प्रब्लम आउला, यो आउला ऊ आउला भनेर झन् त्यो डर हो कि होइन, त्यो भएर गरिहालौँ भन्ने हिसाबमा गरेको पाइन्छ।
हजुर, हामीले अहिले कुरा गर्दै गर्दाखेरि सबैतिरका समस्याहरू खोताल्दैछौँ नि त। त्यो हुँदाखेरि समस्या जहाँ पनि देखिन्छ। अहिले मैले अहिले देख्दा त फेज वाइज देखिराखेको छु, बेसिक, इन्टरमिडिएट अनि त्यसपछि एडभान्स लेभलको होइन, तिनवटा लेभलको समस्या निहाल्दाखेरि कोही व्यक्ति बेसिकमा होलान्, कोही सेकेन्ड स्टेपमा होलान्, कोही थर्ड स्टेपमा होलान्।
हजुर हो।
त्यो सबै हुँदै गर्दाखेरि मानसिक रूपमा चाहिँ स्वस्थ मान्छे छन् त जस्तो मलाई क्वेसन आइरहेछ कि अहिले हामी के ठिकठाक देखिन्छौँ होइन, हामीलाई त्यस्तो सिम्टम्सहरू अलिअलि सबैलाई मिल्छ होइन, तर ठ्याक्कै हाम्रो जीवनमा समस्या केही चिजले पारेको छैन, तर पीडा हामीलाई नै हुन्छ होइन। बेसिक लेभलको केही न केही खालको फिलिङ्स हामीमा जति बेला पनि आइरहेको हुन्छ। त्यो हुँदाखेरि हामी के मानसिक रूपले स्वस्थ हौँ त?
हो, यस्तो छ, मानसिक रूपमा स्वस्थ हुनु भनेको चाहिँ हाम्रो जुन छ थट होइन, सोचाइ, हाम्रो मन होइन, मुड र हाम्रो बिहेभियर होइन, जुन हामीले गर्छौँ, यो कुराहरू म्याचिङ छ कि छैन भन्ने कुरा हो कि। यसले हाम्रो डेली लाइफ एक्टिभिटिज, हाम्रो फङ्सनालिटी होइन, आफ्नो पर्सनल, फ्यामिली, सोसियल होइन, आफ्नो एकाडेमिक, आफ्नो प्रोफेसनल लाइफमा कतिको असर गरिरहेछ, हामीले त्यसलाई कति मेन्टेन गर्न सकिरहेछौँ, हाम्रो जुन स्ट्रेसलाई हामीले कोप गरेर, हामीले म्यानेज गरेर हामी कति फङ्सनल छौँ, त्यो कुरामा डिसअर्डर हो कि होइन भनेर बल्ल डायग्नोसिस गरिन्छ। कुनै पनि सिम्टम आउँदैमा रोग हुँदैन। जस्तो आज म अलि मन उदास जस्तो भयो भनेपछि मलाई डिप्रेसन भएन, म डिप्रेस छु भन्ने होइन कि आज अलिक नरमाइलो लागिरहेछ, तर त्यो नरमाइलो लाग्ने, त्यो उदासी होइन, त्यो शरीरमा जोस जाँगर नहुने, निद्रा नलाग्ने रेगुलर भइराख्न थाल्यो, प्रायःजसो हुन थाल्यो, कम्तीमा पनि 2 विक्स होइन हुन थाल्यो। र यो कारणले गर्दा हामीले आफ्नो personal, family, social, educational, professional हाम्रो कुरामा इम्पेयर हुन थाल्यो भने मात्रै त्यो डिसअर्डर हुन्छ। र भावना हो, इमोसन हो, कहिले हाँस धेरै खुसी भइन्छ, कहिले रिस उठ्छ होइन, कहिले उदास भइन्छ, त्यो कुरा त सबैलाई हुन जान्छ होइन। त्यही भएर रोग चाहिँ भन्न मिलेन, त्यसलाई चाहिँ मानसिक रोगी भनेर भन्न मिलेन। तर यो लक्षणहरूको कारणले गर्दा समस्या पैदा हुन थाल्यो दैनिक जनजीवनमा, जीवनयापनमा होइन, रिलेसनहरू बिग्रिन थाले, अप्ठ्यारो हुन थाल्यो भनेपछि हेल्प सिक गर्नु पऱ्यो, प्रोफेसनल हेल्प सिक गर्नु पऱ्यो। अब हाम्रोमा त के छ भनेपछि डक्टर कहाँ गयो भने डक्टरले औषधि लेखिदिइहाल्छ, औषधि खानुपर्छ भन्ने जुन भ्रम छ नि त, डक्टर कहाँ गएर औषधि लेख्ने होइन नि, डक्टर कहाँ आएर आफूमा म साँच्चै कि स्वस्थ छु त, ममा यस्तो यस्तो समस्या छ भनेर भेन्टिलेट गर्ने, कुरा सेयर गर्ने र आफ्नो मानसिक स्वास्थ्य, मेन्टल हेल्थको अवस्था कस्तो छ भनेर जानकारी लिने पनि त डक्टर कहाँ आउनु पऱ्यो नि त। अब अचेल च्याट जिपिटीलाई हेरे सोधेर अथवा गुगल गरेर होइन पनि मान्छेहरूले चाहिँ धेरै कुराहरू थाहा पाइरहेको हुन्छन्, तर त्यसको पनि नेगेटिभ इम्प्याक्ट छ कि। अब च्याट जिपिटीलाई तपाईँले हेडेकको कज सोध्नुभयो भने ब्रेन ट्युमर भनिदिन्छ होइन, सम्म पनि पुग्छ नि त ऊ होइन।
पुग्छ, खोताल्दै गयो भने पुग्छ।
अनि अब होइन, पेट दुखेको कुरा गऱ्यो भने अल्सर हुँदै क्यान्सरको कुरा गर्छ, अरू कुरा गर्न थाल्यो भने होइन चेस्ट पेनको कुरा गर्न थाल्यो, पाल्पिटेसनको कुरा गर्न थाल्यो भने हार्ट एट्याकको कुरा गर्छ। झन् त्यसरी गर्न थाल्यो भनेपछि इलनेस एन्जाइटीहरू हुन्छ क्या, झन् अरू एन्जाइटी हुने, अथवा सोमेटिक सिम्टम डिसअर्डर भन्छ, तिनीहरू हुने, मेन्टल हेल्थमा प्रब्लम आउने सम्भावना ज्यादा हुन्छ कि। त्यही भएर एक्सपर्टसँग होइन टाइम लिएर आफ्नो कुराहरू राख्ने, आफू कस्तो छु भनेर होइन, अनि र लाइफस्टाइल मोडिफिकेसन कुराहरू सिकाउँछौँ नि त हामीले त होइन। मेन्टल हेल्थ राम्रो हुनुको लागि के के आवश्यक छ, के गर्नुपर्छ, अनि के कुरालाई कसरी सोच्ने, के कुरा गर्यो भने राम्रो हुन्छ भन्ने कुराहरू डक्टरसँग, एक्सपर्टसँग, साइकियाट्रिस्टसँग होइन कन्सल्ट गरेर गऱ्यो भने चाहिँ बेटर हुन्छ। नत्र भने चाहिँ अब मेरो बानी यस्तै हो, अब साथीले भन्थ्यो आफ्नो मनलाई आफै कन्ट्रोल गर्नुपर्छ, मै नसक्दो रहेछु भनेर उल्टै आफूलाई होइन कर्स गर्ने, गिल्ट फिल गर्ने अनि थाल्यो भने त समस्या बढ्दै जान्छ।
ओके, दिमागमा राख्नै नहुने होइन थट्सहरू चाहिँ के के हुन्छ डक्टर? हजुरले 5वटा थट्स भन्नुपर्दा दिमागमा राख्नै नहुने थट्स हेल्दी माइन्ड बनाउनको लागि, हेल्दी ब्रेन बनाउनको लागि।
ओके, फर्स्टमा हेट हो कि
हेट्रेड हुनु भएन या
होइन, कोहीप्रति हामी जति होइन हेट गर्छौँ नि होइन, त्यो एउटा इम्पोर्टेन्ट कुरा हो है। जो मान्छेले हेट गरिन्छ त्यो मान्छे बारम्बार आफ्नो माइन्डमा आउनु भयो नि त होइन। त्यसले त्यो रिपिटेडली त्योप्रति हेटिङ हुन थाल्यो होइन, त्योप्रति उ गर्नु घृणा गर्न थाल्यो भने त्यसले हाम्रो न्युरोनल होइन जुन कनेक्सनहरूमा त्यो त बसिराख्ने भयो नि त। जसलाई सम्झिनै नपर्ने मान्छे हो त्यही सम्झिराख्ने भयो क्या झन् होइन। हेट एउटा एङ्गर होइन, रिस है, त्यसले चाहिँ अब यो रिसले झन् हामीलाई के गर्छ, पाल्पिटेसन गराउँछ। ज्यादा क्रुद्ध भयो भने मान्छे ऊ यस्तोमा होइन धेरै एकदम इरिटेबल, एकदम रिसाउने मान्छेलाई हार्ट एट्याक हुनसक्छ नि, सिबिए हुनसक्छ, ब्रेनको कुनै नसाहरू फुट्न सक्छ होइन, अरू डायबिटिजहरू हुने, हाइपरटेन्सन हुने, किडनी प्रब्लमहरू हुने चान्स हाई हुन्छ कि। त्यही भएर एङ्गर होइन, रिस एउटा यो यसलाई कम गर्नु जरुरी छ है। अर्को कुरा चाहिँ जेलसी होइन, जुन हामी कम्पेरिजन गर्छौँ सबभन्दा यो बच्चाहरूमा, फलानुले यो गर्यो होइन, फलानुको छोराले यति कमाउँछ अथवा यो पढ्यो, कम्पेरिजन गर्ने। रिलेसनसिपमा पनि त्यही हुन्छ नि त, हस्बेन्ड वाइफ यताउता गर्लफ्रेन्ड बोयफ्रेन्डमा पनि यो कम्पेरिजन भन्ने कुरा हुन थाल्यो होइन, जेलस हुन थाल्यो, एङ्गर बढी हुन थाल्यो, हेटको कुराहरू आउन थाल्यो होइन। अर्को कुरा चाहिँ लेजिनेस होइन, आलस्य। यति कुराहरू पाँचवटा कुराहरू चाहिँ त्याग गर्न, यो कुरालाई म्यानेज गर्न सक्यो भने चाहिँ लाइफ ब्युटिफुल हुन्छ।
ब्रेन हेल्दी हुन्छ, मानसिक स्वास्थ्य।
यसमा एउटा थप्नु पर्यो प्रेम, करुणा होइन,
हजुर हजुर। अघि हजुरले बाइपोलर डिसअर्डरको थोरै कुरा गर्नुभएको थियो, त्यसैमा फेरि हामी डाइभ इन गर्दाखेरि फर्स्टमा चाहिँ बाइपोलर डिसअर्डर भनेको हाम्रो अडियन्सलाई के हो भनेर बुझौँ, अनि त्यसपछि त्यसमा अरू कुरा गरौँ।
बढाउनु पर्यो। ओके, बाइपोलर नामबाटै होइन दुईवटा पोल हुन्छ यसमा भन्ने भयो। एउटा पोल चाहिँ
नेपाली शब्द छैन यसको,
नेपाली शब्द यसलाई अब यस्तो छ, अब डिप्रेसन भनेको अवसाद भन्छ होइन, उदासीको बिमारी होइन।
भनिँदैन हामीले त्यो। हजुर,
अब नेपालीमा कन्भर्ट गरेर भन्दाखेरि अझ बुझाउन शब्द नै गाह्रो कि है। त्यही भएर हामी बाइपोलर दुईवटा पोल होइन, नर्थ पोल र साउथ पोल भने जस्तै होइन, दुईवटा पोल चाहिँ अब एउटा डिप्रेसनको पोल भयो, एउटा मेनियाको पोल भयो। अब डिप्रेसनको पोल भनेको उदासीको होइन, बेसलाइनभन्दा तल्लो हुन्छ मुड होइन, मन उदास भइरहेको छ। अर्को भनेको चाहिने भन्दा बढी खुसी होइन, युफोरिक, जति बेला पनि मुसु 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 हाँसिरहेको छ, सब चिज स्वर्ग लागिरहेको छ, आनन्द हो होइन, ब्लिसफुल एकदम पुरा होइन, इक्स्टासी युफोरिया होइन, त्योमा
त्यो नर्मल होइन, त्यो नर्मल हो कि होइन?
होइन। त्यही भने अब त्यो लेभल त्यति मात्रै हुँदैन कि एकदम खुसी छ मान्छे, आफूमा पावर जस्तो छ होइन, ममा केही दैवी शक्ति पनि चढाउनु सक्छ भने जस्तो होइन, मैले चाहेँ भने अहिले टक्क सूर्यलाई हत्केलाले रोक्न सक्छु, अथवा अहिले गर्मी भइरहेछ म पानी पारिदिन सक्छु होइन। जजमेन्ट, घर अब जलिरहेछ के गर्नुहुन्छ भनेको म पिसाब फेरेर निभाइदिन्छु डाक्टर साहब होइन, त्यो टाइपको एन्सर आउँछ क्या जजमेन्टमा होइन। अनि बोल्या बोल्दै तपाईँ यति अब बोल्ने कि होइन, अब अरूको कुरै नसुन्ने, शरीरमा इनर्जी हुन्छ, राति उसलाई सुत्नै पर्दैन, 1-2 घन्टा सुत्यो भने पनि अर्को दिन फ्रेस होइन। अनि उसमा रेसिङ अफ थट भएर हुन्छ कि एउटा विचार अर्को विचार, फ्लाइट अफ आइडियाज होइन, अनि यो गर्नुपर्छ त्यो गर्नुपर्छ, ठुल्ठुलो कामहरू, अथवा आफूले भने जस्तो भएन भने इरिटेबल हुने, एकदम इन्टेलेक्चुअल।
इन्टेलेक्चुअल पनि हुन्छ त्यस्तो मान्छे।
तपाईँको यो बाइपोलर मेनियामा गएको बेला मान्छेले खतरा सिर्जनाहरू गर्ने होइन, पोएमहरू लेख्ने, ड्रइङहरू गर्ने होइन, दामी म्युजिक कम्पोज गर्ने, गीत बजाउने। तपाईँको यो बाइपोलर डिसअर्डर कहिले कसै कसैलाई त यो एकदम वरदान जस्तो साबित हुन्छ कि। कतिपय हाम्रो सेलिब्रिटीहरू जुन छन् नि, हजुरले खोज्नुभयो भने भेट्नुहुन्छ कि ठुल्ठुलो एकदम सिङ्गरहरू, आर्टिस्टहरू होइन, के भन्छ यो नोबेल लेख्ने राइटरहरू होइन, बाइपोलरहरू देखिन्छ कि। तर के हुन्छ भनेपछि त्यो इनर्जी जुन छ नि होइन, त्यो मेटाबोलिजम हाई हुन्छ, त्यो मान्छे फ्याटिक भइहाल्छ कि। त्यो लेभलको इनर्जीमा त बडीले काम गर्न सक्दैन नि त। र होइन जस्तो त्यो फेरि सर्टेन टाइममा होइन, त्यो जुन बाइपोलारिटी छ नि, त्यो अर्को पोलमा जान बित्तिकै सिभियर डिप्रेसनमा पुग्यो भने त्यो इनर्जीको मान्छे अर्को इनर्जीमा पुग्न साथ होइन तपाईँलाई कस्तो हुन्छ, अब जिन्दगी बर्बाद भयो, यस्तो थिएँ म, ऊ थिएँ, अब कसरी बाँच्ने, के गर्ने, मर्ने, सुसाइडल के। बाइपोलर पेसेन्टहरूमा होइन सुसाइडल हुने चान्स एकदम हाई हुन्छ, सुसाइडको चान्स। अनि रिस्की बिहेभियर हुन्छ नि त, तपाईँको रक्सी खानु पऱ्यो, ड्रिङ्क एन्ड ड्राइभ गर्नु पऱ्यो होइन, मल्टिपल सेक्स पार्टनर बनाउने होइन, तपाईँको त्यो कारणले गर्दा फेरि फ्यामिली रिलेसनहरू पनि बिग्रिने भयो, सेक्सुअल ट्रान्समिट डिजिजहरू आउने भयो, लट अफ प्रब्लम्सहरू छ नि त होइन। त्यही भएर कोही मान्छे हामी लगाइरहेको हुन्छ नि, अस्तिसम्म त ठिकै थियो, एकदम हाँसी खुसी थियो, रमाइलो गर्थ्यो होइन, मादल सादल बजाउँथ्यो, गीत सित गाउँथ्यो, जहाँ पनि जोक गर्थ्यो, आज अचानक यो मान्छेले कसरी सुसाइड गर्यो?
ट्रु। कति कति थरी पर्सनालिटीहरू देखिन्छ यो बाइपोलर डिसअर्डर हुने मान्छेहरूमा?
पर्सनालिटी भनेको फेरि अर्कै हो, फेरि पर्सनालिटी डिसअर्डर भनेको चाहिँ छुट्टै हुन्छन् पर्सनालिटिजहरू, जस्तो तपाईँको बोर्डर लाइन पर्सनालिटीहरू, एन्टाई सोसियल पर्सनालिटीहरू होइन, ओसिबिडी पनि एउटा पर्सनालिटी डिसअर्डर हो, एन्सियस पर्सनालिटी, यो व्यक्तित्वको समस्या अर्कै हो, फेरि यो त रोग हो होइन। बाइपोलर डिसअर्डर भनेको कहिले डिप्रेसनमा जाने, कहिले म्यानियामा जाने, कहिले एकदम लो हुने, कहिले एकदम हाई हुने, कि यो पोल चेन्ज भइरहेको छ कि यसमा, त्यो चाहिँ बाइपोलर हो।
यसमा डिफ्रेन्ट खालको पर्सनालिटी ट्रेट्सहरू चाहिँ देखिँदैन बाइपोलरमा?
पर्सनालिटी ट्रेट्स भन्दाको पनि अब मेनिया फेजमा छ भने हाईमा हुन्छ होइन, एकदम हाई इनर्जी, खुसी अथवा एकदम इरिटेबल होइन, जस्तो हाई एक्सपेन्स गर्ने, मनमा थट्सहरू आइराख्ने। अर्को पोलमा गयो भने, डिप्रेसिभ पोलमा गयो भने स्याड हुने, ल्याक अफ इन्ट्रेस्ट होइन, इनर्जी लेभल कम हुने, स्लिप नराम्रो हुने, सेक्सुअल डिजायर कम हुने होइन, त्यो कुराहरू चाहिँ डिप्रेसनको पोल भयो क्या, दुईवटा पोलहरू हुन्छ, त्यस्तो हो खास।
ओके, हामीले यसलाई अझै निहाल्दाखेरि, अझै हेर्दाखेरि मैले यो कहाँ जोड्न खोजेँ भन्दा कोही मान्छे चाहिँ बाहिरबाट हेर्दा एकदम पिक्चर पर्फेक्ट, एकदम राम्रो पर्सनालिटी हुन्छ, समाजले मानेको मान्य गुन्य नै हुन्छ, तर उसको भित्र चाहिँ क्रिमिनल माइन्डसेट पनि डेभलप भइसकेको हुन्छ। हामीले अस्ति भर्खरकै अमेरिकाकै केस पनि लिन सक्छौँ, एउटै परिवारको 3 जनालाई खुकुरी प्रहार गरेर, त्यसरी खुकुरी के थियो औजार चाहिँ होइन, त्यो प्रहार गरेर
सायद खुँडा भन्ने जस्तो लाग्थ्यो।
50-55, 50देखि 55 वर्षको व्यक्तिले आफ्नो श्रीमती, आफू, अनि त्यसपछि उहाँलाई त पुलिसले गन सट गर्नुभयो क्यारे, त्यसपछि आफ्नो छोरीलाई चाहिँ त्यसरी क्रूरतापूर्वक, किनभने उहाँ मेडिकेसनमा हुनुहुन्थ्यो, औषधि खाँदै हुनुहुन्थ्यो पनि भनिएको छ। म यहाँ के कुरामा जिज्ञासु भएँ भन्दाखेरि चाहिँ बाहिरबाट एउटा देख्दाखेरि त एउटा इमेज, एउटा फ्यामिली, एउटा प्रपर फङ्सन गरिराखेको इन्स्टिट्युसन छ नि त, बट डिप डाउन इनसाइड ती थट्सहरू, त्यस्ता क्रूर थट्सहरू बन्दै गर्दाखेरि यो कस्तो खालको डिसअर्डर हो? किनभने त अब त रिस्की भयो नि त होइन, यस्तो यस्तो खालका घटनाहरूले त अझै बढी सतर्कता अपनाउनु पर्ने देखिन्छ। सो के के बिहेभियरल प्याटर्नहरू चाहिँ यस्ता घटनाहरूले चाहिँ याद गर्न सिकाउँछ र यस्तो खालको ड्युअल पर्सनालिटिजहरू चाहिँ लाई चाहिँ के भनेर एड्रेस गर्ने?
ओके, अब यो पर्सनालिटिज भन्दा पनि यसमा होइन, यो बिमारी हो होइन, यसो साइकोटिक बिमारीहरूमा हुन्छ कि जनरली साइकोसिसमा, सिजोफ्रेनिकहरूमा अथवा यो बाइपोलरकै जुन मेनिया फेजमा विथ साइकोटिक सिम्टम्स भन्छ। अब हाम्रोमा मैले अस्तिको त्यो घटना हेर्दाखेरि सायद उहाँले नेपालमा औषधि खाइरहनु भएको थियो। अभियसली केस हेर्दा बाइपोलरकै केस अथवा साइकोटिक अथवा सिजोफ्रेनियाको केस हुनुपर्छ उहाँ होइन। उहाँ सायद उहाँ आफ्नो मान्छेहरू भेट्न जानुभएको थियो।
औषधि लिएर जानुभयो अथवा भएन, अथवा औषधि खाँदा खाँदै पनि कहिलेकाहीँ डोजिङ मिलाउनु पर्ने हुन्छ, सिम्टम रिल्याप्स हुनसक्छ। औषधि खाइरहेको बेलामा सधैँभरि मेन्टेन हुन्छ भन्ने जरुरी पनि छैन होइन, सिम्टम आउन सक्छ। सायद उहाँको अब त्यहाँ गएर औषधि छुट्यो अथवा कति बेला के हुन्छ भने नेपालमा आउँदा बिरामी थियो, यहाँ अब छोराछोरी सबैजनासँग भेटेपछि औषधि खानु पर्दैन होइन, औषधि खानु पर्दैन भनेर हाम्रोमा यही छ कि अलिकति कुरा फेरि एडुकेटेड मान्छेहरूमा पनि औषधिप्रति स्टिगमा छ कि मेन्टल हेल्थप्रति स्टिगमा छ। औषधि सकेसम्म छोड्न पाए हुन्थ्यो। जस्तो सुगरको औषधि त सधैँ खानु मान्छेलाई केही लाग्दैन नि त होइन, प्रेसरको औषधि पनि खाने केही लाग्दैन, किडनीको औषधि पनि खाइरहेको हुन्छ, अब यो आरए होइन रुमेटोइड आर्थराइटिस बाथरोगको औषधि पनि खाइरहेको हुन्छ, थाइरोइडको औषधि पनि खाइरहेको हुन्छ होइन। अनि तर मेन्टल हेल्थको औषधि, एन्जाइटीको, डिप्रेसनको औषधि खानु पऱ्यो भने डाक्टर साहब नखाए हुन्न र भन्नुहुन्छ कि। क्यान्सरको बिरामी हुनुहुन्छ, मान्छेलाई क्यान्सर डायग्नोसिस ठुलो लाग्दैन होइन, केमोथेरापी लिइरहनु भएको हुन्छ, किडनीको सिकेडीहरू भइरहेको हुन्छ, लिभर फेलियर भइरहेको हुन्छ होइन, अब अनकन्ट्रोल सुगर भइरहेको हुन्छ। तर के छ भने डिप्रेसनको diagnosis people don't want to take कि दिमागको रोग होइन, मन कमजोर, कहाँ म कमजोर, आफूलाई कमजोर, how can I होइन, हुन सक्दैन म, डिप्रेसन त मलाई हुन सक्दैन होइन। अब क्यान्सर भएको मान्छेहरू हुनुहुन्छ, औषधि खाइरहनु भएको छ, केमो लिइरहनु भएको छ, अब बिचरा त्यत्रो पेन हुन्छ होइन, मुड स्याड भइरहेको हुन्छ नि त। कुनै पनि अब क्रोनिक डिजिजहरू भयो भने, किडनीकै प्रब्लम भयो भने, लिभरकै प्रब्लमहरू भयो भने, लामो समयसम्म सुगर भइराख्यो भने मन त उदास भइरहेको हुन्छ नि त, राम्रोसँग निद्रा लगाएर आउन नि, ल्याएर आइरहनु भएको हुन्छ छोराले अथवा छोरीले अथवा होइन अरूले बिरामीलाई। अनि एसेस गर्दै जाँदा उहाँमा डिप्रेसिभ थट्सहरू पाइन्छ, एन्जाइटीको उहरू पाइन्छ। अनि ठिक छ, अलिकति उहाँलाई मनलाई राम्रो गर्नलाई खुसी भएर बाँच्नु पऱ्यो नि त, जति बाँचिन्छ होइन, यत्रो औषध त खाइरहनु भएको छ, यत्रो दुःखी भएर पीडामा किन बाँच्ने, बाँच्नु होइन, जुन किसिमको लाइफ छ त्यो अलिकति राम्रो लाइफ होस्, आनन्दसँग बाँच्नुहोस्, एउटा औषधि उहाँलाई म राख्छु भन्दा पनि होइन डाक्टर साहब डिप्रेसनको औषधि त नखाउँ होला भन्नुहुन्छ कि, एज if होइन यो औषधि खायो भने त यसले के के नगर्छ भने जस्तो कि अब ब्रेनको केमिकल सेरोटोनिन डोपामिनहरूलाई राम्रो बनाउने, नरइपिनेफ्रिन होइन, यिनीहरूलाई राम्रो बनाउने, आनन्द बनाउने दबाई हो नि त। तर के छ भने होइन म एक्सर्साइज गरेर मात्रै कन्ट्रोल गरिहाल्छु गर्छु भन्नुहुन्छ कि कतिपयले। हो, स्लिप एकदम इम्पोर्टेन्ट छ, रेगुलर एक्सर्साइज इम्पोर्टेन्ट छ, फुड हाइजिन इम्पोर्टेन्ट छ, धेरै क्याफिनहरू नखाने, अल्कोहल स्मोकिङ नगर्ने होइन, र आफ्नो सोच्ने स्टाइललाई अलिकति चेन्ज गर्ने, योगा मेडिटेसनहरू गर्ने, यो त डेली सबैले गर्नुपर्ने कुरा हो। तर थोरै माइल्ड फर्ममै हुनुहुन्थ्यो भने त त्यति मात्रै गरे हुन्थ्यो, तर त्योभन्दा सिम्टम एक्सेस भइसक्यो, मोडरेट भयो अथवा भोलि उहाँ आत्महत्यासम्म जान सक्नुहुन्छ, योबाट त बचाउनु पऱ्यो क्यारे, खुवाउनु पऱ्यो भने त्यसरी टाइम दिएर काउन्सिलिङ गर्नुपर्ने अवस्था छ कि अझै पनि औषधिप्रतिको स्टिगमाले क्या हेर्नु, त्यो कुरा गाह्रो छ।
जस्तो यो समस्याहरू जति पनि छ नि, यसका कुरा गर्दै गर्दाखेरि यो जेनेटिक हुन्छ कि होइन, पछि आएर डेभलप हुने हो कि, कसै कसैमा जेनेटिक, कसै कसैमा पछि आएर बन्ने हो कि, यो संरचना हुनको लागि मान्छेको दिमागसम्म यो पसेर समस्याको रूपमा आउनको लागि के के कुराहरू एकदम धेरै महत्त्वपूर्ण हुन्छ?
हो, कुनै पनि मेन्टल हेल्थ प्रब्लमहरू हुनलाई मल्टिफ्याक्टोरियल भन्छ कि बहुआयामिक छ होइन। हाम्रोमा त के छ भने गर्लफ्रेन्ड बोयफ्रेन्डको बिचमा अब ऊ भयो होइन, झगडा भयो अथवा अब के भन्छ त्यसलाई, दुईजनाको बिचमा मनमुटाव भएर ब्रेकअप भयो, अनि जो कसैलाई अब मन उदास हुन थाल्यो, अलिक स्याड हुन थाल्यो, निद्रा परेन भने अब त्यो गर्लफ्रेन्डलाई मात्रै अथवा बोयफ्रेन्डलाई मात्रै दोष दिन्छ कि यसले यो कारणले गर्दा, यसले गर्दा होइन यस्तो भयो भनिन्छ। त्यहाँनिर त्यो सामान्य एउटा एडजस्टमेन्ट इस्यु, एडजस्टमेन्ट डिसअर्डर हो नि त। एउटा मात्रै कारण हुँदैन क्या, मल्टिफ्याक्टोरियल हुन्छ। त्यो 10 जनाको ब्रेकअप भएको छ भने दुईजनालाई प्रब्लम हुनसक्छ होइन। कस्तोलाई प्रब्लम हुन्छ, जसको हुनसक्छ जसको जिनमा होइन एन्जाइटी प्रोभोकिङ ऊहरू छ, सो उसको फादर मदर होइन दुवैजना एन्जाइटी डिसअर्डरको बिरामी हुनुहुन्थ्यो अथवा डिप्रेसनको बिरामी हुनुहुन्थ्यो भनेपछि उसलाई हुने चान्स हाई भयो कि त्यो इन्भाइरोमेन्टले होइन, त्यो ट्रिगर फ्याक्टरले होइन। त्यो सँगसँगै सोसियल कजहरू हुन्छ कि तपाईँको कसरी हुर्किनु भयो, ग्रोनअपमा बाबुआमाको सम्बन्ध कस्तो थियो, तपाईँलाई ड्याड ममले कसरी ट्रिट गर्नुहुन्थ्यो, अल्कोहोलिक प्यारेन्ट्स थियो कि भायोलेन्स भइरहेको फ्यामिली थियो कि होइन, सोसियल इस्युजहरू भयो कि साइकोलोजिकल कजहरू हुन्छ कि कुनै पनि कुरालाई तपाईँले कसरी सोच्नुहुन्छ, तपाईँको सोच्ने स्टाइल के हो त होइन। बाटोमा हिँडिरहेको बेला धक्का लाग्यो बेला ओह मलाई होइन हेपेर धक्का लाग्ने भन्ने टाइपले सोच्ने तरिका हो भनेपछि चाहिँ अब त्यहाँ इरिटेबल एन्जाइटीहरू हुने भयो के अरे होइन। होइन, यस्तै हो, भिडभाडमा आफ्नो कहिलेकाहीँ ठोकिन सक्छ, मैले पनि ठोक्न सक्छु कहिलेकाहीँ भन्ने किसिमले थटवाला हो होइन। साइकोलोजिकल कल्चरल इन्फ्लुएन्सहरू हुन्छ र स्ट्रेस कोपिङ मेकानिजम होइन, उसको कसरी कोप गर्छ त होइन। धेरै जसो coping mechanism, stress coping mechanism के देखिन्छ भनेपछि अल्कोहल, देवदास मुभिजहरू हुन्छ नि त होइन, सिगरेट होइन, अथवा अरू कुनै केमिकल्स होइन, गाँजा। अनि त्यो भयो भने लट्ठ पर्ने, पीडा भुले जस्तो हुने। तर समस्या त जिउको त्यही ठाउँमा हुन्छ नि त। छन् अब सब्सटेन्सेसहरूले त झन् थप्ने भयो। यो सब्सटेन्स युज डिसअर्डर पनि होइन धेरै असर गर्छ क्या मेन्टल हेल्थमा। यसलाई हामीले यो त फलानु त जड्या हो अथवा यो ट्यापे हो अथवा यो गजडी हो होइन भन्नु जुन भन्छौँ नि, त्यो वास्तवमा बिमारी हो कि सुगरको बिरामी भए जस्तै होइन, प्रेसरको बिरामी भए जस्तै ऊ अल्कोहलको बिरामी हो होइन, गाँजाको बिरामी हो, ट्याब्लेटहरूको बिरामी हो, ब्राउन सुगरको बिरामी हो, बिरामी हो। उसलाई हामीले गाली गर्ने होइन, उपचार गर्ने हो। तर हाम्रोमा त हेप्ने होच्याउने, झन् अब ए कहाँ लगेर राखिदिने, यो गरिदिने होइन भन्ने किसिमको छ नि त। झन् सोसाइटीले झन् उसलाई निको बनाउनलाई हेल्प गर्ने सट्टा झन् उल्टो भिक्टिमाइज गरेर होइन झन् उ गरेर हुन्छ नि त, त्यो कुरा छ। अनि यो एन्टाई सोसियल पर्सनालिटी डिसअर्डरको मान्छेहरू पनि त्यो गनसटहरू गर्ने कि मार्ने ओर्ने अरूलाई दुःख दिने हुन्छ नि त, र उनीहरूलाई केही रिग्रेट पनि हुँदैन कि मैले यस्तो गरेँ उस्तो गरेँ भन्ने कुरामा रिग्रेट पनि हुँदैन। कतिपय नार्सिस्टिकहरू हुन्छन् होइन, म नै सबले मलाई राम्रो मान्नुपर्छ, मैले नै भनेको कुरा ठिक हो, म नै राम्रो हो होइन, नार्सिसिजम हुन्छ। कति बोर्डर लाइन पर्सनालिटी डिसअर्डरहरू हुन्छन् होइन, कुनै पनि कुरालाई ब्ल्याक एन्ड व्हाइटमा हेर्ने, एकैछिनमा होइन खुसी, एकैछिनमा एकदम इरिटेबल, कोही बेला त्यो मान्छे एकदम मन परिरहेछ, एकछिनपछि त्यही मान्छे सबभन्दा बढी शत्रु हुन्छ होइन। अनि सानो सानो इमोसनल इम्टिनेसहरू, सानो सानो कुरामा रिसाउने, हात सात काट्ने, एकदम त्यो टाइपको पर्सनालिटी डिसअर्डर भएको मान्छेहरू पनि हामी भेट्छौँ।
ओके। जस्तो डाक्टर साहब, एउटा बच्चा होइन यो मानसिक अवस्था सामान्य नभएको परिवारमा जन्म लियो होइन, उसको बाबा अथवा आमालाई त्यो छ, उसले जन्मेदेखि नै रियालिटीमै देखेको भनेको अनस्टेबल पेरेन्ट्स है। हुँदै जाँदाखेरि ऊ सानोमा त त्यति धेरै नोटिसेबल नहोला, तर जब ऊ एउटा कन्क्रिट मान्छे बन्छ, एउटा ठुलो मान्छे बन्छ, जब समाज फेस गर्नुपर्ने हुन्छ, उसमा देखिने बिहेभियरहरू कस्ता कस्ता हुन्छन्?
यस्तो छ, बच्चा भन्नुभयो नि होइन, बच्चामा पनि हुन्छ कि एन्जाइटी। हामी बच्चाको पार्टहरू मिस गरेर आउँछौँ कि बच्चाहरूलाई त यिनीहरू होइन हाँसिरहेछ, खेलिरहेछ, स्कुल पढिरहेछ, यिनीहरूलाई त के टेन्सन हुन्छ होला र होइन भन्ने हुन्छ कि। म आफैलाई मलाई अहिले फिल हुन्छ कि मलाई बच्चामा कतिपय टाइममा म सिभियर एन्जाइटी पनि मलाई हुँदो रहेछ भन्ने मलाई याद हुन्छ कि। कहिलेकाहीँ जस्तो म टपर स्टुडेन्ट थिएँ हेर्नु होइन, कहिलेकाहीँ के कारणले गर्दा म अलिकति मार्क्स कमाएर म सेकेन्ड भयो भने मलाई एकदमै उ लाग्थ्यो कि छटपट्टि हुने, निद्रा नपर्ने, एकदम दुःख लागे जस्तो हुने, मलाई त्यो सम्हाल्नै गाह्रो हुन्थ्यो। किनभने म के सोच्थेँ भनेपछि म टपर हो होइन, म त मेरो त बेइज्जत भयो होइन, मलाई अर्काले जित्यो होइन भन्ने टाइपको उ थियो कि। अब अहिले पनि कतिपय ठाउँहरूमा बुलिङहरू हुन्छ हेर्नु, अनि टिचरसँग कुराहरू मिलेर आउँदैन होइन। अब हाम्रोमा के छ भने सबैलाई एउटै क्वेसन हुन्छ, अब बच्चाहरूले त्यो क्वेसन फेस गर्नु पऱ्यो, अब जिपिए धेरै ल्याउनु पऱ्यो, प्रेसर छ नि त। तर के छ भने बच्चाहरूको इन्ट्रेस्ट त फरक छ नि त। कसैलाई क्रिकेट खेल्नु मन लाग्छ, फुटबल खेल्नु मन लाग्छ, कसैलाई ड्रइङ गर्नु मन लाग्छ, के गर्नु मन लाग्छ, कोही कुन सब्जेक्टमा राम्रो, म्याथमा राम्रो होला, कोही लेख्ने सब्जेक्टहरूमा सोसियलमा राम्रो होला होइन, कोहीलाई कविता लेख्नु मन लाग्ला, कोहीलाई के गर्नु मन लाग्ला। तर किन हामीलाई सबैलाई सबै चिज पढ्नु जरुरी छ कि यहाँ, अनि सबैमा राम्रो मार्क्स ल्याउनु पर्ने छ कि फेरि कत्रो धेरै प्रब्लम छ नि त। त्यही भएर बच्चामा पनि यो एन्जाइटीको प्रब्लम एकदम धेरै छ कि होइन। त्यो बढ्दै होइन त्यसलाई म्यानेज गर्न सकेन, स्ट्रेस म्यानेज गर्न सकेन, कोप गर्न सकेन, भोलि उसले त्यही भएर त यङ एजमा सब्सटेन्स एब्युज, 8औँ क्लास पढ्नेहरू सिगरेट खाएर देख्छौँ हामी, स्कुल ड्रेसमा देखिरहेको हुन्छौँ, 11, 12 त म्याक्सिमम् देखिन्छ होइन।
सो अप पनि होला।
पियर प्रेसर जस्तो भयो, उसले खाइरहेछ, खाएन भने अड म्यान आउट हुन्छ, हेप्ला होइन, खायो भने त सँगै बसेर खायो भने त म होइन, म पनि होइन, सर्कल हुन्छ, त्यो त एउटा आफ्नो ठाउँमा छँदैछ होइन।
या ग्रुप राम्रो हुन्छ, चिल हुन्छ।
तर त्यो पनि एक किसिमको त्यो कोपिङ मेकानिजमै विक भयो नि त, आफू आफ्नो सेल्फ स्ट्यान्ड, आफ्नो त्यो स्ट्यामिना लिन नसकेर नै अरूसँग मिसिन जानु पऱ्यो होइन, अरूले राम्रो भनिदिनु पऱ्यो, भ्यालिडेसन चाहियो, त्यहाँ एप्रेजल चाहियो होइन, त्यो कुराहरू छ नि त होइन। यो पनि हुनै हो कि त्यो हामीले यो बच्चाहरूको एन्जाइटी डिप्रेसनलाई पनि हामी गरेर आउँछौँ। र धेरै जसो यो बाइपोलर केसहरू जुन छ नि यो यङ एजमै देखिन्छ क्या, साइकोसिसहरू होइन, लेट टिन भन्छ होइन, 18, 19 योमा क्याच गर्नु, जुन टाइममा अब पढाइलाई पनि गर्नु पर्ने हुन्छ, 12 सकाएपछि करियरको हेर्नु न अब के पढ्ने, अब हाम्रोमा त यो बिचको ट्रेन हेर्दा फेरि विदेश जानेवाला ट्रेन बढी थियो। अब 12 सकाएर जो मान्छेले घरमा बेडसिट मिलाएको हुँदैन, खाएको भाँडा होइन राखेर जान्छ, त्यो मान्छे भोलि 12 सकाएर विदेश गयो भने मसँग धेरै बिरामीहरू हुनुहुन्छ कि यङ एजको, जस्तो अस्ट्रेलिया, क्यानाडा होइन, त्यो सँगसँगै पैसा कमाउन जानुपर्ने दुबई, कतार, मलेसिया, कोरिया होइन, जापान, कति गाह्रो छ हेर्नुहोस्। जान बित्तिकै पढ्नु पनि परेको छ, बाबाआमाले आइफोन पठा अथवा ऋण लागेको ऋण तिर्नु पैसा पठा, पढ्ने कि उता जागिर पनि पाइरहेको छैन, कति धेरै स्ट्रगल छ नि त होइन। यो कुराले गर्दा मेन्टल इस्युमा यङ मान्छेहरू छ है, छ, अनि यङ एडोलेसेन्ट टिनेजरहरूमा पनि हुने भयो होइन।
बच्चाहरूमा पनि छ
अनि त्यसपछि त्यो स्ट्रेस कोप गर्नलाई गलत बाटो युज गर्न थाल्यो होइन। जस्तो अब तनाव भयो भने स्विमिङ जान सक्छ मान्छे, वाक गर्न सक्छ होइन, हाइकिङ जान सक्छ अथवा बाथ गर्न सक्छ, नुहाउन सक्छ होइन।
अप्सन त त्यो भयो नि खास।
Positive way of coping mechanism भएन र रक्सी खान थाल्यो, चुरोट खान थाल्यो भनेपछि त त्यसले अर्को मेन्टल इस्यु एन्जाइटी डिप्रेसन झन् बढाइदिने भयो, ब्रेनको सेरोटोनिनहरूलाई डोपामिनहरूलाई झन् सिङ्केज गर्ने भयो नि त, घटाइदिने भयो नि त, अथवा ब्रेनको सर्किटहरूमै डिस्टर्बेन्स ल्याउने भयो, त्यहाँ प्रब्लम आउँछ। त्यो सँगसँगै अर्को मिसिङ पार्ट भनेको ओल्ड एजमा हुने सुसाइड के। बुढाबुढीलाई त के चाहियो त, रिटायर भयो, हिजोसम्म पोस्ट थियो, पावर थियो होइन, सबजना नमस्ते गर्थे होइन, गार्ड थियो, ऊ थियो, हेर्नु न अब रिटायर भयो, कोहीले नमस्कार गर्दैन, जो फोन गऱ्यो भने फोन उठाउँदैनन् सबोर्डिनेटहरू, एक्लो लाइफ हुन थाल्छ होइन। हेर्नु न 60तिरको जुन रिटायरमेन्ट पछिको मान्छेहरूमा सुसाइडल ऊहरू, ठुल्ठुलो मान्छेहरू, सिडिओजहरू, कर्नेलहरू होइन, आइजिपी के अरे यो पुलिसको ठुल्ठुलो अफिसरहरू होइन, ब्याङ्करहरू अथवा अरू पोस्टको मान्छेहरू, कतिजना यो डेटाले नै भन्छ कि है सुसाइडल ऊहरू देखिरहेछ, प्रब्लम, रातमा निद्रा लाग्दैन, डिप्रेसन छ, कति बेला अब आफ्नो जबको काममा गरेका कुराहरू गिल्टी हुन्छ, रिग्रेट हुन्छ होइन। अनि त्यो रमझम जुन चमक धमक जुन एउटा थियो त्यो केही पनि छैन, सब चिजहरू होइन ल्याक हुँदै गयो, छोराछोरीहरू सबै कता विदेश छन्, के छन् के छन्, कोही छैन केयर गर्ने, लाइफमा मैले यत्रो दुःख गरेँ, तिनीहरूको लागि गरेँ, तर केही पनि छैन अहिले म, औ severe depression, suicide, old age suicide, डिमेन्सियाको कुरा छ ओल्ड एजमा। जसरी बच्चाहरूमा एडिएचडीको कुराहरू छ होइन, अटिजमको कुराहरू छ, बिहेभियरल प्रब्लमहरू छ, त्यस्तै ओल्ड एजमा ओल्ड एज सुसाइडको कुराहरू छ, डिमेन्सियाको कुराहरू छ होइन। यो कुराहरू चाहिँ मिस भइरहेको हुन्छ कि मेन्टल हेल्थमा चाहिँ।
ओहो, हामी अघिको क्वेसनमै फेरि जाँदाखेरि एउटा बच्चाको हामीले कुरा गऱ्यौँ, त्यो बच्चा जब साँच्चीकै रियल वर्ल्ड फेस गर्न जाँदाखेरि चाहिँ देखिने समस्यामा जाउँ न।
हजुर, हो हो, त्यही त हजुरले त्यो भन्नुभएको थियो होइन। अनि त्यही भएर त्यो बच्चा त्यो रियल वर्ल्ड फेस नगर्दै पनि होइन उसलाई एन्जाइटी डिप्रेसन हुनसक्छ त्यो एजमा बच्चालाई पनि भनेर मैले भन्नु खोजेको थिएँ है। त्यहाँबाट भोलि चाहिँ अब जुन अब ऊ त्यस्तो फ्यामिली ब्याकग्राउन्डमा होइन भन्नुभयो नि तपाईँले, ट्रमावाला त कुरा गर्नुभयो होइन त।
हो, डिप्रेसिभ पेरेन्ट्सहरूसँग हुर्किएको बच्चा जन्मेदेखि नै उसले डिप्रेसन भएकै आमा बाबा देखेको छ।
भनेपछि उसमा चाहिँ अब डिप्रेसिभ प्यारेन्ट्स हुन्छ भने डिप्रेसनको अब जिन होइन त्यो त आयो, उसको न्युरोकेमिस्ट्रीमा अल्टर हुनसक्छ, इन्भाइरोमेन्ट पनि डिप्रेसिभ छ होइन, अब त्यहाँ रमाइलो हाँसी खुसी होइन, गुड प्लान भाइब्स त्योहरू छैन होइन। त्यसले गर्दा उसको जुन पर्सनालिटी नै छ नि होइन, पर्सनालिटी नै डिस्थाइमिक टाइपको हुनुभयो कि डिप्रेसनै डायग्नोसिस गर्नको लागि क्राइटेरिया नपुग्ने, तर ऊ चाहिँ उसलाई कस्तो लाग्छ भने यसलाई डिस्थाइमिया हुने चान्स हाई हुन्छ कि। कस्तो लाग्छ, एकजना पेसेन्टले भन्नुहुन्थ्यो मान्छेहरू यस्तो कसरी हाँसिरह होलान्, कसरी यति खुसी भइरह होलान् मान्छेहरू होइन, म अरू हाँसेको खुसी भएको देख्दा मलाई अचम्म लाग्छ, म त यस्तरी हाँस्ने खुसी भएको त छैन धेरै भन्नु होइन, मलाई त यादै छैन यस्तो हाँसी खुसी भएको भन्नुहुन्छ कि। त्यही भएर यो त्यस्तो इन्भाइरोमेन्टमा त्यस्तो प्यारेन्ट्सबाट हुर्केको मान्छेहरूमा डिप्रेसन हुने चान्स एकदम हाई भयो, उसको पर्सनालिटी नै अलिकति डिप्रेसिभ हुनुभयो। भोलि त्यसले गर्दा उसले जुन आफ्नो पार्टनर बनाउने कुराहरूमा होइन, फ्यामिली रिलेसनसिप इस्युहरूमा पनि प्रब्लम आउन सक्ने चान्स हाई हुन्छ र राम्रोसँग टाइममा एप्रोप्रिएट इन्टरभेन्सन गरिएन होइन, उसलाई पहिचान गर्न सकेन भने सुसाइड जान सक्ने चान्स हाई हुन्छ।
ओके, सुइसाइडमा जान सक्ने चान्सेस हाई भएको अरू कस्तो कस्तो मान्छेहरू हुन्छ?
हो, एउटा डिप्रेसन भयो मेन होइन, बाइपोलर दोस्रोमा, अनि साइकोटिकहरू हुन्छ, सिजोफ्रेनिया, साइकोटिक समस्या भएहरू। अर्कोमा चाहिँ पर्सनालिटी डिसअर्डर भएको बोर्डर लाइनहरू होइन। अर्को भनेको सब्सटेन्स युज डिसअर्डर, रक्सी धेरै खाने होइन, अथवा कुनै पनि सब्सटेन्सहरू, ट्याब्लेटहरू, ब्राउन सुगरहरू खाने मान्छेहरूमा पनि सुसाइडको चान्स हाई हुन्छ। अब कहिलेकाहीँ इम्पल्सिभ सुसाइड पनि हुन्छ होइन, अब ठ्याक्कै केही कुरा हो भएन झ्याट्ट डिसाइड गर्ने, इम्पल्स कन्ट्रोल डिसअर्डरमा पनि होइन, इम्पल्सिभ सुसाइड।
नार्सिसिस्टहरूमा हुन्छ कि हुँदैन?
नार्सिसिस्टहरूमा पनि सुसाइड हुनसक्छ, तर के हो भने उनीहरू म्यानिपुलेटिभ हुन्छन् होइन, म नै ऊ हो जान्ने, तर उसको इगो हर्ट भयो भोलि ऊ डिप्रेसनमा जान सक्ने चान्स आयो हुन्छ, त्यति बेला सुसाइड जान सक्छ।
ओके,
आफूले भने जस्तो सब चिज हुँदैन नि त।
भनेपछि यी सबै जति पनि मानसिक समस्याहरू छन् यिनलाई राम्रोसँग समयमा उपचार भएन अथवा एड्रेस गरिएन भने अल्टिमेट भनेको सुइसाइड नै हो।
यो मैले भने नि 5-6 वटा कुराहरू होइन, यिनीहरू
या यिनीहरू नै भए मानसिक। हजुर।
चाहिँ मेजर कज अफ सुसाइड हो, डिप्रेसन, बाइपोलर होइन, अनि पर्सनालिटी डिसअर्डरहरू, साइकोटिक समस्या, सिजोफ्रेनिया, साइकोसिसहरू होइन, र सब्सटेन्स युज डिसअर्डरहरू। मेनली चाहिँ यो 5वटा इस्युजहरू चाहिँ बढी सुसाइडमा जाने सम्भावना चाहिँ हाई हुन्छ यदि टाइममा प्रोपर एड्रेस गरिएन, उपचार गरिएन भने।
ओके। त्यसो भए यस्ता यस्ता खालका समस्याहरूलाई योग, ध्यान होइन, यसले पनि मेडिकेसन सँगसँगै, डक्टरको मेडिकेसन सँगसँगै जति स्पिरिचुअल नलेज छ, ज्ञान छ, साइन्स छ, यसको थ्रुबाट पनि यी समस्याहरू ठिक पार्न सकिन्छ?
हो हो, यसमा के छ भने मेडिकेसन, मेडिटेसन एन्ड मोटिभेसन होइन त, 3M भन्दाखेरि होइन। अब तपाईँको माइल्ड फर्ममा सुरुमै रेकग्नाइज भएको छ समस्याहरू भनेपछि हामीले मोटिभेसन गरौँ, काउन्सिलिङ गऱ्यौँ, थेरापी, साइकोथेरापी, बिहेभियरल मोडिफिकेसनहरू होइन गऱ्यौँ भने औषधि खानै पर्दैन। तर हाम्रोमा के छ भनेपछि माइल्ड फर्ममा डक्टर भेट्ने चान्स एकदम कम हुन्छ होइन। हामी कहाँ आइपुग्ने बेला सिम्टम अलिकति गाह्रो भएर आउँछ, अलि अप्ठ्यारै भइसकेपछि मात्रै। त्यही भएर लाइफस्टाइल मोडिफिकेसन भन्छौँ क्या जहिले पनि, गुड स्लिप, रेगुलर एक्सर्साइज, खानपिनमा राम्रो। अब एक्सर्साइजमा योगा आउँछ कि होइन, अभियसली योगा आउँछ होइन, सूर्य नमस्कार योगा म भन्न आउँछु मान्छेलाई होइन। अनि मेडिटेसन, माइन्डफुलनेस, धेरै जसो इस्युजहरू पास्टको कुराहरूलाई वरी होइन, पास्टको कुराहरूले गिल्ट, फ्युचरको वरीले गर्दा त प्रब्लम आएर हुन्छ। एन्जाइटी चाहिँ भविष्यमा के होला, कस्तो होला, त आफूले के गर्न सक्ला भन्ने कुराले धेरै एन्सियस भएर हुन्छ मान्छे। र अब डिप्रेसन चाहिँ मैले यो गर्न सकिनँ, यो यस्तो गरे भए यस्तो हुन्थ्यो भन्ने अटोमेटिक नेगेटिभ थट्सहरू आउने होइन, सानो कुरालाई ठुलो बनाउने कि तिललाई पहाड बनाउने होइन, जेनरलाइज गर्ने कि जे कुरालाई पनि यसलाई यस्तो भयो मलाई पनि यस्तै होला भन्ने टाइपले जेनरलाइज गर्ने होइन। विभिन्न थट प्याटर्नहरू छ नि, त्यो प्याटर्नहरूलाई चेन्ज गर्नु पऱ्यो। त्यो कग्निटिभ बिहेभियरल थेरापी होइन, हामी त्यो गरेर आउँछौँ, सिबिटी दिएर आउँछौँ बिरामीलाई। त्यो गऱ्यो भने चाहिँ राम्रो हुने भयो। त्यो त हरेक हेल्दी मान्छेले गर्नु पऱ्यो नि त होइन, राम्रोसँग सुत्ने, टाइममा उठ्ने, एक्सर्साइज गर्ने, राम्रो चिज खाने होइन, जे पायो त्यो चिज नखाने, अल्कोहल स्मोकिङ नगर्ने, धेरै चिया क्याफिन नखाने र हेल्दी वे, पोजिटिभ वे उमा सोच्ने।
अनि सबभन्दा चाहिँ खुसी कस्तो मिल्दो रहेछ भनेपछि मैले रतन टाटाको पनि गरेको थिएँ कि मैले उहाँले के भन्नुभएको थियो भने मैले धेरै कुराहरूमा म खुसी, अब जस्तो मैले यो पाएँ त्यो पाएँ खुसी भएँ, तर त्यो खुसी टेम्पोररी खुसीहरू भएको थियो। तर म जुन दिन मेरो कारणले गर्दा, मैले हेल्प गरेको कारणले गर्दा कोही बच्चा राम्रो भयो, राम्रोसँग पढ्यो, कोही बिरामी बच्चाले उपचार पायो होइन, त्यो किसिमको अरूलाई आफूले सहयोग गर्न पाएर पाएको जुन खुसी हुन्छ नि, त्यो खुसी यति मिठो खुसी चाहिँ केही पनि हुन्थेन भन्नुहुन्थ्यो कि उहाँले। म पढाएको थिएँ एक ठाउँ होइन। त्यही भएर गिभर्स are always होइन ह्याप्पियर देन टेकर्स के होइन। त्यो कुरा त्यो चाहिँ हामीले हाम्रो सोसाइटीमा अलिक इन्भल्भमेन्ट छ नि त। अब यत्रो क्लब्सहरू छ, जेसिस छ, लायन्स छ, रोटरी छ, हामी कतै इन्भल्भमेन्ट गरिराख्ने, अब पोलिटिकल पार्टिजहरू छन्, ऊ छ, नेटवर्क छ, त्यो कुराहरू पनि इम्पोर्टेन्ट रहेछ कि। सोसियल कनेक्सन हाम्रो कल्चरमा यस्तो फेस्टिभल्सहरू छ, गेट टुगेदर हुन्छ, ऊ हुन्छ होइन। यो कुराले पनि मेन्टल हेल्थलाई राम्रो बनाउनलाई हेल्प गर्छ हेर्नुहोस्।
ओके, यस्तो पनि देखिन्छ नि डाक्टर साहब, जस्तो कोही अलिकति मेन्टल्ली स्टेबल छैन, समस्या छ, यसलाई चाहिँ बिहा गरिदियो भने ठिक हुन्छ। जाँड रक्सी चुरोटको लत छ भने पनि, अलिकति जिम्मेवार छैन भने पनि यसलाई बिहे गरेपछि ठिक हुन्छ, जब समस्या हुन्छ तब बिहे गरेपछि ठिक हुन्छ भन्ने समाज छ हाम्रो है। मानसिक रोगीसँग बिहे गर्दाखेरि होइन, त्यो मानसिक रोग उसको जे थियो त्यो निको हुन्छ त?
अब होला त भन्नु न आफै होइन, कसरी होला भन्नु न होइन। त्यसले त झन् अर्को जोसँग उसले बिहे गरे हुन्छ उसलाई रोगी बनाउने चान्स आयो भयो नि त होइन त। अब कोही पनि केटा होइन अल्कोहल युज डिसअर्डरमा छ भनेपछि कोही केटीलाई बिहा गर्नु भनेको त उसलाई ऊ त रिहाब सेन्टर भने जस्तो भयो नि त होइन। होइन, उसले ऊ ठिक बनाउने मान्छे त होइन नि त। उसले त त्यो सब्सटेन्स डिसअर्डरको जुन ऊबाट होइन हस्बेन्डबाट उसले त ट्रबल पाउने भयो, उसले त डोमेस्टिक भायोलेन्स पाउने भयो, झन् ऊ पनि मेन्टल हेल्थ प्रब्लम हुन सक्ने चान्स हाई भयो कि। अनि हाम्रो केटीहरूमा पनि के देखिन्छ भने जुन लड्छ नि, एकजना लड्यो स्कुलमा, अर्को पनि लड्यो, मास हिस्टेरिया भयो यहाँ भन्ने सुन्नु भएको हुन्छ नि त, यो डिसोसिएटिभ कन्भर्सन डिसअर्डरहरू हुन्छ कि। अनि यसलाई चाहिँ सेक्ससँग रिलेटेड गराइन्छ कि समाजमा। पहिले त्यो भएर हिस्टेरिया होइन भन्थ्यो, अचेल हिस्टेरिया नभनिकन डिसोसिएटिभ डिसअर्डर भन्छ, कन्भर्सन डिसअर्डर भन्छ होइन। अनि यसलाई त अब बिहा गरिदिनुपर्छ होइन, मैले पनि धेरै ठाउँमा सुनेको छु कि बिहा गरिदिनुपर्छ भन्ने। अब त्यो चाहिँ अब अनकन्सियस ट्रमा होइन, सबकन्सियस माइन्डमा भएको ट्रमाहरूले गर्दा आएको फिजिकल प्रब्लम हो नि, साइकोलोजिकल इस्यु हो कि त्यो not due to sexual desire कि। तर पिपल थिङ्क कि होइन सेक्सुअल डिजायरले गर्दा यो केटी यस्तो भएको ढल्या हो, यसलाई कतिपय ठाउँमा प्यानिक एट्याक एन्जाइटीहरू हुनेहरूलाई पनि होइन ए यसलाई होइन सेक्स चाहिएर भएको अथवा यसले नपाएर यसलाई यस्तो भएको हो होइन भन्ने टाइपले पनि भनिरहेको हुन्छन् कि मान्छेले जज गरेर हुन्छन्। It's not like that है। र हजुरले भने जस्तो कुनै पनि मानसिक स्वास्थ्य समस्या भएको मान्छेहरू बिहे गरेर निको हुने होइन। अझ कतिपय ठाउँमा त झुक्काएर कि
झुक्क्याएरै गर्छन् धेरै जसो।
झुक्काएर नभनिकन औषधि खाइरहेको कुराहरू नभनिकन भोलि बिहे गरेर आएर पनि मैले 5 वर्षपछि थाहा पाएको उहाँले औषधि खानुहुँदो रहेछ होइन भन्ने पेसेन्टहरू पनि हुनुहुन्छ कि म कहाँ होइन, पेसेन्टको वाइफहरू होइन अथवा हस्बेन्डहरू। अब यस्तोमा यो त राम्रो भएन नि त होइन। भोलि अब त्यो कुराले पहिलेदेखि थाहा भयो र एक्सेप्ट गर्नु फरक कुरा हो, तर झुक्काएर कसैलाई बिहे गर्नु राम्रो होइन। तर दुवैजनालाई अझ त्यस्तै प्रब्लम छ भने बच्चा बच्चीमा हुन सक्ने एकदम धेरै चान्स भयो, दुईजनै बाइपोलर छ भने त झन् होइन, अथवा दुईजना साइकोटिक छ भने जिनमा आउने अथवा त्यो इन्भाइरोमेन्टमा बच्चा हुर्किने भयो, उसलाई त्यो प्रब्लम हुन सक्ने चान्स हाई भयो। त्यो भएर एकदम केयरफुल हुनुपर्छ बिहे गर्नुभन्दा अगाडि चाहिँ।
हजुर हजुर। मानसिक रोग र होइन हार्मोनल चाहिँ उथल पुथल डिसब्यालेन्स हुनु बिच चाहिँ कस्तो सम्बन्ध छ?
हो, थाइरोइडको प्रब्लमहरू होइन मेनली। अनि अब जस्तो पोस्ट मेनोपोजल हुन्छ अथवा प्री मेनोपोजल, मेनोपोज हुनुभन्दा अगाडि जुन हर्मोनल चेन्जेसहरू हुन्छ त्यो कारणले गर्दा फ्लसिङहरू हुने, स्वेटिङहरू हुने, एन्जाइटी चिचिडाड हुने, स्लिपको प्रब्लमहरू हुने होइन। अनि हर्मोनल डिस्टर्बेन्सहरू जस्तो मेलाटोनिनको कमी भयो भने स्लिपको इस्युजहरू हुने, इन्सोम्नियाहरू हुने सक्ने चान्सहरू आयो हुन्छ। जस्तो भाइटामिन्सहरू नै हुन्छ, भाइटामिन डी, भाइटामिन B12हरूको कमी भयो भने पनि एन्जाइटी, डिप्रेसन लगायतका समस्याहरू अथवा अरू कडा खालकै साइकोटिक समस्याहरू, डिमेन्सियाहरू हुने होइन, कग्निटिभ डिस्फङ्सनहरू हुने सम्भावना चाहिँ रहन्छ।
हजुर, अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ। यो सेगमेन्टमा म हजुरलाई केही प्रश्न सोध्छु, त्यसको एक शब्द अथवा एक वाक्यमा उत्तर, यसमा चाहिँ एक्सप्लेन गर्न पाइँदैन, अलिकति रमाइलो सेगमेन्ट हो।
हजुर। ए ए ओके।
मानसिक खुसीको लागि जिम्मेवार मुख्य रसायन हार्मोन चाहिँ कुन हो?
डोपामिन।
डोपामिन। ओके। के मानसिक रोगलाई पागलपन भनिन्छ हाम्रो समाजमा, होइन? यो पागलपन नै हो त?
होइन।
होइन। त्यसो भए चाहिँ पागलपन भनेको चाहिँ के हो त?
पागलपन भनेको चाहिँ अब हामीले दिएको एउटा शब्द हो, होइन? पागल भन्ने जस्तो केही नै हुँदैन।
ओके।
है।
ओके। तनावको बेलामा शरीरमा महसुस हुने सबैभन्दा पहिलो भौतिक लक्षण के हो?
हेडेक।
ओके। के मानसिक रोग वंशानुगत जेनेटिक मात्रै हुन सक्छ?
जेनेटिक मात्रै हुँदैन, मल्टिफ्याक्टोरियल हुन्छ।
गहिरो निन्द्राको लागि आवश्यक हार्मोन कुन हो?
मेलाटोनिन।
ओके। अचानक आउने तीव्र डर र छटपटीलाई के भनिन्छ?
Panic attack.
के कडा मानसिक रोग भएका व्यक्तिहरू सामान्य जीवनमा फर्कन सक्छन्?
सक्छन्।
धेरै वर्षसम्म मेडिकेसन गरेर पनि उनीहरू फर्किन सक्छन्?
औषधि खाएर कन्ट्रोल भएर, औषधिले कन्ट्रोलमा राखेर उहाँहरू दैनिक जनजीवनमा कामहरू गर्न सक्नुहुन्छ, फङ्सनल हुन सक्नुहुन्छ।
दिनको कति मिनट व्यायाम गर्दा मानसिक स्वास्थ्यमा सुधार आउँछ?
45 minutes to 1 hour.
Okay. कुराकानीको माध्यमबाट गरिने उपचार विधिलाई के भनिन्छ?
Talk therapy.
Talk therapy कतिको प्रभावकारी हुन्छ?
प्रभावकारी हुन्छ।
कतिवटा सेसन गर्नुपर्छ?
यस टक थेरापीमा सेसनकै कुरा त हुँदैन। यसमा जस्तो हामीले क्लिनिकल सेटअपमा टक थेरापी एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तो बिरामी फलोअपमा बोलाउँछौँ हामीले, 20 डेज 1 मन्थमा जस्तो फलोअप आउनुहुन्छ नि, उहाँले आफ्नो कुराहरू भेन्टिलेट गर्नुहुन्छ र थोरै उहाँको सोच्ने स्टाइल होइन, र हामीले जुन उहाँको कुरा सुनेर उहाँलाई जुन सजेसनहरू दिन्छौँ अथवा जुन वे अफ बिहेभियरल मोडिफिकेसन कुराहरू गर्छौँ नि, त्यो टक थेरापी एकदम फ्रुटफुल हुन्छ।
ओके। कुन पोषक तत्त्वको कमीले गर्दा डिप्रेसनको जोखिम बढाउँदै जान्छ? पोषण तत्त्व।
Vitamin D, vitamin B12।
हजुर। किशोर अवस्थामा देखिने सबभन्दा साझा मानसिक समस्या के हो?
किशोर अवस्थामा देखिने, किशोर अवस्थामा चाहिँ एडोलेसेन्ट पिरियड त भन्नुभयो होइन, किशोर।
किशोर भनेको टिनेजर्सदेखि एडोलेसेन्स नपुग्दै।
एराउन्ड उहाँहरूमा चाहिँ जनरली
युवा अवस्था भनिन्छ नि।
युवा अवस्थामा एन्जाइटी नै कमन छ, त्यो सँगसँगै बाइपोलरहरू पनि हुन्छ, सब्सटेन्स युज डिसअर्डर पनि हुन्छ।
कारण धेरैजसो कारण चाहिँ के देखिन्छ? समस्या चाहिँ, समस्या रिलेसनसिप हुनसक्छ।
ओके, रिलेसनसिप इस्युज, प्यारेन्ट्ससँगको रिलेसनसिप पनि, आफ्नो
Okay, personal romantic relationship.
romantic रिलेसनसिपहरू पनि।
Okay. के मद्यपानले मानसिक तनाव कम गर्छ कि बढाउँछ?
सर्टेन अब एकछिनको लागि चाहिँ कम गर्छ, तर कालान्तरमा बढाउँछ।
ओके। कामको अत्याधिक चापले गर्दा हुने मानसिक थकानलाई के भनिन्छ?
बर्नआउट।
बर्नआउट। ओके। यसको नेपाली शब्द छैन? के साना बालबालिकालाई पनि डिप्रेसन हुन सक्छ?
सक्छ, हुनसक्छ,
डिप्रेसन नै, एङ्जाइटी ऊ मात्रै होइन, डिप्रेसन नै हुन्।
हुनसक्छ, डिप्रेसन हुनसक्छ।
ओके। साना बालबालिकामा डिप्रेसन भयो भने देखिने 3 प्रमुख लक्षण।
बच्चा इरिटेबल हुन्छ, भनेको मान्दैन होइन, एक्लै एक्लै रमाउने, एक्लै एक्लै बस्न खोज्ने, घुलमिल नहुने, अनि आफ्नो जुन कामहरू छ होमवर्कहरू यताउताहरू प्रपरली नगर्ने, तिनवटा कुरा चाहिँ नोटिस गर्नुपर्छ।
लोन्ली। यो पनि एक्सट्रिम होला, किनकि यी बिहेभियरहरू त प्राय बच्चाहरूमा हुन्छ फेरि। Okay.
त्यसले गर्दा उसले होइन बिहेभियरमा चेन्ज आयो, त्यो नोटिस गर्नु पऱ्यो नि त।
Okay okay okay. Screen time कति घन्टा भन्दा बढी हुँदा चाहिँ जोखिम हुन्छ?
यस्तो छ, यो चाहिँ अब बच्चा चाइल्ड होइन, ठुलो मान्छे र अब प्रोफेसनल मान्छेहरूमा फरक हुन्छ होइन।
फरक हुन्छ।
बच्चाहरूमा त 1 घन्टाभन्दा बढी सकेसम्म नहेर्दा बेटर हो।
सबैभन्दा धेरै बच्चाहरूमै हुन्छ, ठुलो मान्छेमा चाहिँ अडल्टमा
बच्चाहरूमा हेर्छ के कति हेर्ने अब 24 आवर्स टाइममा अब प्रोफेसनल मान्छे हुनुहुन्छ, कम्प्युटरमा काम गर्ने मान्छे हुनुहुन्छ भने अब त्यो अनुसारको भयो कुरा होइन।
नो, त्यसले होइन, त्यो आफ्नो निडको कुरा भएन कि त्यसले गर्दा समस्या चाहिँ कतिबाट सुरु हुन्छ भन्न खोजेको।
अब ठ्याक्कै एक्ज्याक्टली अब टाइमिङ यति नै भन्न त मिलेन, तर एराउन्ड 2-2.5 आवर्सभन्दा बढी स्क्रिन टाइम छ भने चाहिँ एन्जाइटीहरू हुने, स्लिपको प्रब्लमहरू हुन सक्ने चान्स हाई हुन्छ।
ओके। तनाव कम गर्न गरिने गहिरो श्वास प्रश्वासको विधिलाई के भनिन्छ?
डिप ब्रिदिङ रिल्याक्सेसन भन्छ।
ओके। बाल्यकालको नराम्रो अनुभवले युवा अवस्थामा पर्ने असरलाई चाहिँ के भनिन्छ?
Okay, post traumatic.
के मानसिक रोगको औषधिले मस्तिष्कलाई सुकाउँदै लान्छ भनिन्छ, यो सत्य हो कि भ्रम हो?
होइन, सुकाउने होइन, ब्रेनको केमिकलहरूलाई ब्यालेन्स गर्ने काम गर्छ।
ओके। मानसिक समस्या पर्दा तुरुन्त फोन गर्न मिल्ने हेल्पलाइन नम्बर त्यस्तो कुनै छ?
छ, हेल्पलाइन नम्बरहरू छ, हटलाइन, सुसाइड हटलाइन नम्बरहरू छ, हामी गुगलमा खोज्यो भने भेट्छौँ।
हजुरले अहिले भन्नुपर्दा
ठ्याक्कै नम्बर चाहिँ मलाई पनि याद छैन अहिले।
हजुर। ओके। आफ्नो भावनाहरूलाई नियन्त्रण नगरी महसुस गर्ने प्रक्रियालाई के भनिन्छ?
Self realization.
हजुरको लागि जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो?
खुसी।
अब हामी लगभग लगभग अन्तिममा छौँ। आजको हाम्रो कार्यक्रमलाई समअप गर्नुपर्दा हाम्रो यो प्रोग्राम अहिलेसम्म हेरेर बसिराख्नु भएको अडियन्सलाई चाहिँ होइन, उहाँहरूको लागि चाहिँ यो टिप्स स्वरूप दैनिक जीवनमा एउटा मान्छेले स्वस्थ र सकारात्मक विचारलाई चाहिँ मलजल गर्नको लागि होइन साधारणतया गर्नु नै पर्ने कुराहरू के के हुन्छ?
यस्तो छ, आहार विहार र विचार भन्छु कि म होइन, कस्तो चिजहरू खानुहुन्छ, कस्तो विचार ल्याउनुहुन्छ होइन, र कतिको आफ्नो मुभमेन्ट छ होइन, विहार, एक्टिभिटी, वर्कआउट, एक्सर्साइज होइन, त्यो कुराहरूले शारीरिक मात्रै नभएर मानसिक पनि स्वास्थ्य राम्रो बनाउन हेल्प गर्छ। अब धेरै तारे भुटेको खाने कुराहरू, मैदाजन्य चिजहरू होइन, जङ्क फुडहरू, पत्रु खाना भन्छ नि होइन,
पत्रु खाना,
धेरै चिया, क्याफिन, अल्कोहल, स्मोक होइन, यो कुराहरूबाट अलिकति टाढा रहेर डेली कम्तीमा पनि आफ्नो लागि 1 घन्टा टाइम वाक, एक्सर्साइज, योगा, मेडिटेसनको लागि निकाल्ने। अनि त्यही मैले अघि भने जस्तो 4-5 वटा कुराहरू होइन, हेट, एङ्गर, जेलसी, यो कुराहरूलाई अलिकति कम गर्दै जाने। र ग्रेटिच्युड हुनु पऱ्यो। अर्को मैले एउटा छुटेँ, ग्रेटिच्युड, आफूले पाएको कुरा जुन छ नि त्यो कुरामा थ्याङ्कफुल हुनु पऱ्यो क्या नेचरप्रति, सानो सानो कुरामा रमाउने।
साना साना कुराहरू।
भोलि ठुलो घर बनाएर ठुलो गाडी किनेर खुसी हौँला भनेपछि मान्छे कहिले पनि खुसी हुँदैन नि त होइन। आफूले पाएको डेली कुराहरूमा खुसी हुने होइन,
ट्रु। हजुर।
गर्न थाल्यो होइन, त्यो किसिमले अगाडि बढ्यो भने मेन्टल हेल्थ राम्रो हुन्छ। र सबै गर्दा गर्दै पनि समस्या आउँछन् जीवनमा। र समस्या आइसकेपछि मलाई समस्या भएको छ भन्ने कुरा एक्सेप्ट गरेर एक्सपर्ट हेल्प, प्रोफेसनलको हेल्प लिनलाई हिचकिचाउनु भएन कि ओ मलाई त कहाँ डिप्रेसन हुन्छ र डिप्रेसन हुनै हुन्न, अथवा मलाई केही मानसिक समस्या हुनै हुन्न होइन, म त एकदम स्ट्रङ छु, म छु होइन, मैले आफ्नो मनलाई आफै कन्ट्रोल गरिहाल्छु, कहाँ अरूलाई उयो गर्ने, कहाँ औषधि खाने अथवा कहाँ डक्टरलाई भेट्ने, डक्टरलाई भेट्ने बित्तिकै औषधि खानु पर्दैन।
एक्ज्याक्टली। म्याक्सिमम् यही हुन्छ कुरा।
टक थेरापी छ, talk therapy is very important होइन।
या।
त्यतिले मात्रै पनि तपाईँ निको हुन सक्नुहुन्छ, केही टिप्सहरू लिन सक्नुहुन्छ, आफू कुरा भेन्टिलेट गर्न सक्नुहुन्छ। हेल्प लिनु कमजोरी होइन कि सहयोग लिनु कमजोरी होइन होइन। कुनै पनि कुरा प्रब्लम हो भने एक्सेप्ट गर्नु नै सबभन्दा ठुलो कुरा हो। एक्सेप्ट गरिसकेपछि धेरै कुराहरू सल्भ हुन थाल्छन्।
हो।
स्वीकार गर्नुहोस्, समस्या छ भनेर आउनुहोस्, हेल्प लिनुहोस्।
हजुर।
धेरै साइकेट्रिस्टहरू हुनुहुन्छ, म पनि त्योमा एउटा साइकेट्रिस्ट हो होइन। डक्टर अरविन्द भूषाल भनेर गुगलमा खोज्नु भने भेट्नुहुन्छ होइन। अनलाइन पनि कन्सल्टेसनहरू गर्छौँ हामी होइन, टाढा टाढाको मान्छेहरू, विदेशको मान्छेहरू पनि।
हजुर। हजुर।
र औषधिले साइड इफेक्ट गर्छ, निद्रा लाग्छ, यो गर्छ भन्ने धेरै भ्रमहरू छ। अब औषधि कस्तो चलाउनुपर्छ के हो भन्ने कुरा एक्सपर्ट डक्टरलाई थाहा हुन्छ होइन। धेरै बिरामीहरू हेरेका छौँ, धेरैलाई राम्रो बनाएको छौँ।
त्यही भन्न चाहन्छु।
हजुर, हस्, आजको हजुरको समय र यति धेरै महत्त्वपूर्ण ज्ञानको लागि फेरि पनि धन्यवाद भन्न चाहन्छु।
हस्, हजुरलाई पनि मेन्टल हेल्थ अवेरनेसको बारेमा, मेन्टल हेल्थको बारेमा यत्रो धेरै कुरा गरेर धेरै मान्छे सामु होइन यो कुराहरू पुर्याउनलाई जुन हेल्प गर्नुभयो, जुन प्लेटफर्म दिनुभयो मलाई, त्यसको लागि हजुर लगायत हजुरको टिमलाई म पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, नमस्ते।
आशा छ यहाँले आजको एपिसोडबाट जति सक्दो धेरै ज्ञान लिनुभयो होला। यहाँलाई आजको एपिसोड कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र साथसाथै रियल स्टोरी टाइमलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै आजका लागि म सुजाता लगायत हाम्रो टिम बिदा हुन चाहन्छौँ। फेरि अर्को एपिसोडमा नयाँ अतिथिका साथ भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि यहाँलाई धन्यवाद।